हुन्छ, आउनु त।
जय मसीह सर।
आजको क्लासलाई हामी सुरु गरौँ। त्यहाँ आउँदै हुनुहुन्छ, जोडिँदै गर्नुहुन्छ। हुन्छ, आउनुहोस्, हामी सुरुको प्रार्थना गर्दै आजको क्लासलाई हामी सुरु गर्नेछौँ। हुन्छ, म प्रार्थनामा अगुवाई गरिदिनेछु। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको दिन तपाईँले दिनभरि हामीलाई सहायता गरिकन यो बेलुकी यो समयमा यो माध्यमद्वारा तपाईँको शिक्षालाई बुझ्नका निम्ति यसरी जोडिनमा तपाईँले सहायता गर्नुभयो प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। कति जोडिँदै हुनुहुन्छ अनि कति प्राविधिक कारणले जोडिन सक्नु भएको छैन, उहाँहरू सबैलाई तपाईँ पवित्र आत्माको ज्ञानले सहायता गर्नुहोस् भनी हामी बिन्ती प्रार्थना गर्छौँ। आजको क्लासलाई हामी सुरु गर्नेछौँ। हामी मतर्फ अनि सुन्ने विद्यार्थीतर्फ तपाईँ भइकन मध्यस्थ गर्नुहोस् भन्ने हामी बिन्ती प्रार्थना गर्छौँ। धन्यवाद दिन्छौँ। सबै कुरा तपाईँको हातमा राख्छौँ, येशू प्रभुको नाम। हुन्छ, यो समय हामी विशेष गरी हामीले दुईवटा क्लासमा हामीले चाहिँ यो समकालीन धर्मशास्त्र के हो भन्ने कुराहरू हामीले सिकेका छौँ। अब हामी आजको क्लासमा चाहिँ हामी विशेष गरी यो समकालीन धर्मशास्त्रको एउटा उदार धर्मशास्त्र भन्ने शीर्षकको हामी पाठमा हामी जानेछौँ। समकालीन धर्मशास्त्र 19औँ यो पहिलो र दोस्रो विश्वयुद्धपछि मानव जीवनमा भएको युद्धको त्रास, प्रेम सेलाएको कुरालाई लिएर अब विभिन्न मुभमेन्टहरू अब संसारमा भएको छ। त्यो मुभमेन्टहरूलाई अब हामी पढ्दै जानेछौँ। अनि यो समयमा चाहिँ हामी यो क्लासमा चाहिँ हामी उदार धर्मशास्त्रको बारेमा हामी केही छलफलहरू गर्नेछौँ। तपाईँहरूले कतिजनाले सुन्नुभएको छ यो उदार धर्मशास्त्रको बारेमा? के सुन्नुभएको छ तपाईँहरूले? कतिलाई थाहा छ उदार धर्मशास्त्र, लिबरल थियोलोजी भनेर कति सुन्नुभएको छ? बोल्नलाई।
छैन सर, छैन।
कतिलाई थाहा छ? कसैलाई थाहा छ भने के तपाईँहरूले पाउनुभएको जानकारीलाई सेयरिङ गर्न सक्नुहुन्छ।
सर, यो चाहिँ मानिसलाई पापबाट मुक्ति अनि उद्धार भन्ने बुझिन्छ कि सर?
हो। अरू कसैलाई? बोल्नु बोल्नु हजुर। लिबरल थियोलोजी भनेर तपाईँले सुन्नुभएको, पढ्नुभएको काहीँ छ कि? के थाहा छ हजुरहरूलाई? सेयरिङ गरौँ। हुन्छ, हामी सुरु गरौँ। यो लिबरल थियोलोजी भनेको चाहिँ उदार धर्मशास्त्र चाहिँ लगभग लगभग 19औँ शताब्दीको अन्त्यतिर र 20औँ शताब्दीको प्रारम्भमा सुरु भएको हामी मान्दछौँ। अनि यसले चाहिँ विशेष गरी हामीले हेर्ने हो भने चाहिँ उदार धर्मशास्त्रले चाहिँ हामीलाई के कुरामा विशेष गरी जोड दिन्छ भन्दाखेरि आधुनिक विज्ञान र नैतिकता अनुसार धर्मशास्त्र चाहिँ परिवर्तन हुँदै जानुपर्छ भन्ने कुरालाई चाहिँ यिनीहरूले बढी प्रायोरिटी दिएको हामी पाउँदछौँ। यिनीहरूले बढी मान्यता चाहिँ के दिन्छ भन्दाखेरि यो आधुनिक विज्ञान सँगसँगै हाम्रो नैतिकता अनि धर्मशास्त्र पनि त्यो तरिकाले चाहिँ परिवर्तन हुँदै जानुपर्छ भन्ने कुरालाई चाहिँ उनीहरूले ध्यान दिएको हामी पाउँदछौँ। अनि उनीहरूले चाहिँ उदार धर्मशास्त्रीहरूले चाहिँ के भन्छ भन्दाखेरि पुराना जति पनि चलनहरू छन् यी चाहिँ सबै पुराना भइसके, एकदमै दमनकारी भइसके, यिनीहरू खराब छन्, यिनीहरू चाहिँ दमनकारी छन्। त्यही भएर चाहिँ अबको समयमा चाहिँ हामी चाहिँ समयसँग मिल्न जानुपर्छ, हैन? जसरी समय परिवर्तन भइरहेको छ त्यसरी हामी पनि समयसँग मिल्नुपर्छ भन्ने धारणा चाहिँ उदार धर्मशास्त्रले चाहिँ लिएको हामी पाउँदछौँ है। अनि यो चाहिँ विशेष गरी 19औं शताब्दीको अन्ततिर 20औं शताब्दीको प्रारम्भमा जब डार्विनले विकासवादको सिद्धान्तलाई चाहिँ उत्पादन गरे, विकासवादको सिद्धान्तलाई ल्याए, त्यो डार्विनको विकासवादको सिद्धान्तको स्वीकृति र आधुनिक बाइबलीय आलोचनाको प्रयोग गर्नका निम्ति चाहिँ यो उदारवादी धर्मशास्त्रको चाहिँ उत्पत्ति भएको हामी थाहा गर्दछौँ है। यो चाहिँ 19औं शताब्दीको अन्ततिर र 20औं शताब्दीको सुरुमा चाहिँ उदार धर्मशास्त्रले प्रोस्पेटेरियनवादीहरू बिचमा चाहिँ यसले चाहिँ ठुलो प्रभाव पारेको हामी देख्दछौँ। 1930को दशकमा हामीले चाहिँ यो चाहिँ उदय भएको कुराहरू हामी पाउँछौँ। 1960को दशकमा मुक्ति धर्मशास्त्रको उदय सँगसँगै यसको चाहिँ गिरावट आएको अनुभव हामी गर्न सक्दछौँ। तर 19औं शताब्दीमा चाहिँ उदार धर्मशास्त्रले चाहिँ प्रचलित बौद्धिक परिवेशको प्रतिक्रियाको रूपमा विकसित भएको कुराहरू हामी यहाँ पाउँदछौँ है। जसरी डार्विनले विकासवादको सिद्धान्तलाई चाहिँ सुरु गरेर त्यो समयमा चाहिँ त्यो सिद्धान्तमा चाहिँ मानिसहरू चाहिँ अब चाहिँ के गर्न थाले त, विश्वास गर्न थाले। त्यो भएको कारणले गर्दा चाहिँ त्यो डार्विनको विकासवादको सिद्धान्तले चाहिँ के ल्याएको छ त भन्दाखेरि उत्पत्तिमा सृष्टिको विवरणमा चाहिँ अब चाहिँ एकदमै हैन, हामीले हिजो अस्ति पनि भनिरहेका छौँ, डार्विनको विकासवादको सिद्धान्तले के गर्छ त भन्दा परमेश्वरले गर्नुभएको दिनुभएको वचन जुन हामी उत्पत्तिको पुस्तकमा पाउँछौँ, हाम्रो मानिसको सृष्टि कसरी भयो भन्ने कुरालाई लिएर परमेश्वरले दिनुभएको वचनको चाहिँ अब त्यो वचन अनुसारको नभइकन डार्विनले चाहिँ आफ्नै तरिकाले हैन, जसरी मानिस चाहिँ बाँदरबाट चाहिँ डेभलप हुँदै आयो भन्ने कुरालाई लिएर त्यो ज्ञानले चाहिँ त्यो समयमा चाहिँ धेरै नै प्रभाव पारेको हामी त्यहाँ पाउँदछौँ। त्यो भएको कारणले गर्दा चाहिँ अब यो उदारवादी धर्मशास्त्रीहरूले चाहिँ के गर्न थाले भन्दाखेरि अब चाहिँ त्यसको चाहिँ अब धर्मशास्त्रीहरूले चाहिँ त्यसको चाहिँ प्रोटेक्ट गर्नका निम्ति चाहिँ उनीहरूले केही सिद्धान्तहरू ल्याएको हामी पाउँदछौँ है। यहाँ चाहिँ के भन्छ भन्दा 19औं शताब्दीमा उदार धर्मशास्त्र प्रचलित बौद्धिक परिवेशको प्रतिक्रियाको रूपमा विकास भयो। विशेष गरी विकास र प्रकृति चयनको सिद्धान्त जुन डार्विनले विकास गरेको थियो त्यसको स्वीकृतिले उत्पत्तिमा सृष्टिको विवरणको परम्परागत व्याख्याको बचाउ गर्न गाह्रो बनायो। ज्ञानलाई प्रभावित भएर उदार धर्मशास्त्रीहरूले धर्मशास्त्र वा येशू ख्रीष्टको व्यक्तित्वमा होइन तर तर्क र मानव अनुभवमा विश्वासको आधार बनाउनु पर्छ भनेर उनीहरूले चाहिँ जोड दिन थाले भन्ने कुराहरू लेखेको हामी पाउँछौँ। उनीहरूले चाहिँ के गर्न थाले भन्दाखेरि अब चाहिँ हामीले चाहिँ मानव तर्क र मानव अनुभवमा चाहिँ अब हामीले चाहिँ विश्वास गर्नुपर्छ भन्ने कुरालाई चाहिँ उनीहरूले चाहिँ दिन थाले। अनि उनीहरूले चाहिँ के भन्न थाले भन्दाखेरि हामीले हेऱ्यौँ भने वचनले चाहिँ हामीलाई के भन्छ भन्दाखेरि सबै धर्मशास्त्र चाहिँ परमेश्वरबाट निस्किएको हो र यो चाहिँ शिक्षा दिनलाई, मानिसहरूको सुधार गर्नका निम्ति, धार्मिकताको तालिम दिनका लागि लाभदायक छ भन्ने कुरा चाहिँ तिमोथीलाई चाहिँ पावलले सिकाएको घटनालाई हामी पाउँछौँ। तर उनीहरूले यसको ठ्याक्कै विपरीत कुरा चाहिँ उनीहरूले गर्न थाले। उनीहरूले के गर्न थाले भन्दाखेरि अब चाहिँ धर्मशास्त्र चाहिँ हाम्रो तर्क र मानव अनुभवमा चाहिँ यो चाहिँ आधारित हुन्छ भनेर चाहिँ उनीहरूले चाहिँ निकाल्न थालेको हामी पाउँदछौँ। धर्मशास्त्र मानव कल्पनाको उत्पादन होइन, यो परमेश्वरको प्रेरित वचन हो। यसरी नै आधिकारिक र सत्य, यसरी नै यो आधिकारिक र सत्य छ भन्ने रूढिवादी पहिलाका मानिसहरूले भनेका वचनलाई चाहिँ अब उनीहरूले चाहिँ के गर्न थाले त भन्दाखेरि उनीहरूले चाहिँ उदार धर्मशास्त्रीहरूले चाहिँ अब बाइबलका ती सिद्धान्तहरूलाई चाहिँ अस्वीकार गर्न थाले। उनीहरूले चाहिँ अब के गर्न थाले त भन्दाखेरि बाइबलीय पाठहरूको उच्च आलोचना गर्न थाले र उनीहरूले के निष्कर्ष निकाले भने धर्मशास्त्र विश्वास र अभ्यासको मामिलामा पहिलो र अन्तिम अधिकार होइन। यसले चाहिँ यसको ठाउँमा चाहिँ उदारवादी धर्मशास्त्रीहरूले मानव तर्क र धार्मिक अनुभवलाई स्थापित गर्न थाले। अब हामीले चाहिँ विशेष गरी बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि उदारवादी धर्मशास्त्रीहरूले चाहिँ विशेष गरी उनीहरूले चाहिँ बाइबलीय पाठहरूलाई चाहिँ उनीहरूले के गर्न थाले त भन्दाखेरि धर्मशास्त्रको विश्वास र अभ्यासको मामिलामा यो चाहिँ पहिलो र अधिकार होइन, पहिलो र अन्तिम अधिकार होइन, यसको ठाउँमा चाहिँ के हुनु पर्यो, मानवीय तर्क र धार्मिक अनुभवलाई स्थापित गर्नुपर्छ भन्ने कुरा चाहिँ उनीहरूले गर्न थालेको हामी यहाँ पाउँदछौँ। अनि उनीहरूले के भन्छ भन्दाखेरि अनि उनीहरूले चाहिँ विशेष गरी उद्धारको बारेमा अनि त्यो पापको सिद्धान्तहरू रोमी 5:12 को कुराहरूलाई लिएर, ख्रिस्ट चाहिँ कुमारी जन्म भएको कुरालाई लिएर, त्रिएक परमेश्वरको कुरालाई लिएर, ख्रिस्टको शारीरिक पुनरुत्थानका कुराहरू जस्तै लिएर यस्ता धेरै कुराहरूलाई चाहिँ उनीहरूले चाहिँ अस्वीकार गर्न थालेको कुराहरू हामी पाउँछौँ। उदार धर्मशास्त्रीहरूका लागि येशू एक अनुकरणीय नैतिक शिक्षक बाहेक अरू केही पनि हुनुहुन्न थियो, जसले हामीलाई परमेश्वर र हाम्रो छिमेकीलाई कसरी प्रेम गर्ने भनेर सिकाउनु भयो। उनीहरूले चाहिँ येशू ख्रिस्टलाई के ठाने भन्दाखेरि, उनीहरूले येशू ख्रिस्टलाई के मान्छन् भन्दाखेरि उहाँ चाहिँ एकता नैतिकवान शिक्षक मात्र हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई चाहिँ नैतिक शिक्षा मात्र दिनुहुन्छ। उहाँले दिनुभएको शिक्षा चाहिँ हामीले परमेश्वरलाई कसरी प्रेम गर्ने र छिमेकीलाई कसरी प्रेम गर्ने भन्ने बारेमा मात्र सिकाउने उहाँ हुनुहुन्छ। त्यही भएर उहाँ चाहिँ कुमारी जन्म भएको होइन, किन भन्दाखेरि कुमारी अवस्थामा चाहिँ कुनै पनि व्यक्तिको जन्म हुन सक्दैन भन्ने कुरा चाहिँ उनीहरूले गरिएको, उनीहरूको सिद्धान्तमा आएको कुराहरू हामी पाउँदछौँ। उनीहरूले चाहिँ के भन्छ भन्दा येशू ख्रिस्ट चाहिँ एउटा असल शिक्षक मात्र हुनुहुन्छ, नैतिकवान शिक्षक मात्र हुनुहुन्छ भन्ने कुरालाई चाहिँ उनीहरूले भन्दछ। यहाँ के भन्छ भन्दाखेरि उनीहरूले चाहिँ यूहन्ना 1:1 र 14 पदलाई लिएर उनीहरूले के भन्छ भन्दाखेरि येशू एक अनुकरणीय शिक्षक हुनुहुन्छ, किनभने उहाँ शरीर बनाइएको परमेश्वरको अनन्त र पूर्वीय अस्तित्वमा रहेको वचन मात्र हुनुहुन्थ्यो भन्ने कुरा गरेको चाहिँ हामी पाउँछौँ, होइन? वचन देहधारी हुनुभयो भन्ने कुरा जुन यूहन्ना 1:14 पदलाई लिएर उनीहरूले के भन्छ भन्दाखेरि येशू ख्रिस्ट चाहिँ एक शिक्षक मात्र हुनुहुन्छ, उहाँ चाहिँ वचन मात्र हुनुहुन्छ भन्ने कुरा चाहिँ उनीहरूले गरेका छन्। यसरी उहाँले पिताको इच्छालाई पूर्ण रूपमा पालना गर्नुभयो, जसमा मानवताको पापको लागि क्रुसमा मृत्यु पनि समावेश थियो। उहाँको मृत्युपछि उहाँ शैतान, पाप र मृत्युको शक्तिलाई पराजित गर्दै शारीरिक रूपमा च्यानबाट बौरी उठ्नुभयो। ख्रिस्टमा पापको लागि क्षमा र अनन्त जीवनको आशा छ। यो बाइबलीय सिद्धान्त हो, यो प्रेरितहरूको सिद्धान्त हो। उदार धर्मशास्त्रले यीमध्ये कुनै पनि कुरालाई चाहिँ मान्दैन भन्ने कुरा चाहिँ उनीहरूले गरेका हामी पाउँछौँ है। उनीहरूले चाहिँ यो कुरालाई चाहिँ मान्दैनन्। अनि 19औं शताब्दी, 16औं शताब्दीका सुधारक मार्टिन लुथर र इमानुएल कान्टको दर्शनबाट प्रेरित भएर अल्ब्रेक्ट रिट्सलले चाहिँ इसाई धर्मशास्त्रलाई परम्परागत अन्धविश्वास र अध्यात्मक भन्दा पनि नैतिक अभ्यास र ऐतिहासिक तथ्यमा आधारित गराउन उदार धर्मशास्त्रको सिद्धान्तको प्रतिपादन गरेका थिए। यसको प्रतिपादक चाहिँ को हो भन्दाखेरि अल्ब्रेक्ट रिट्सल भन्ने एकजना व्यक्ति हुनुहुन्छ। उहाँले चाहिँ के गर्नुभयो, यो चाहिँ विशेष गरी उदार धर्मशास्त्रको लिबरल थियोलोजीको चाहिँ उहाँले चाहिँ यो सिद्धान्त निकाल्नु भएको कुराहरू हामी पाउँदछौँ। अब यो चाहिँ विशेष गरी हामीले चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि यो उदार धर्मशास्त्रले चाहिँ के कुरालाई चाहिँ विशेष गरी जोड दिन्छ भन्दा आधुनिक विज्ञान र नैतिकतालाई चाहिँ हाम्रो धर्मशास्त्रमा चाहिँ हामीले आधुनिक विज्ञान र नैतिकतालाई चाहिँ मिलाएर समय अनुसार चाहिँ हामीले चाहिँ हाम्रो धर्मशास्त्रलाई चाहिँ हामीले के गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ। समय अनुसार हामी धर्मशास्त्रसँग मिल्नुपर्छ। समय परिवर्तन भए जस्तै हामी पनि धर्मशास्त्रका कुराहरू हामीले पनि परिवर्तन गराउनुपर्छ भन्ने कुरालाई चाहिँ उनीहरूले चाहिँ विशेष जोड दिएको हामी यहाँ पाउँदछौँ। अनि यसको चाहिँ संस्थापक चाहिँ मैले अघि नै भने अल्बर्ट रिक्सल भन्ने व्यक्ति हुनुहुन्छ। उनी अल्बर्ट रिक्सलले चाहिँ विशेष गरी चाहिँ उनले मुख्य प्रतिपादन गरेको सिद्धान्तहरू चाहिँ के के थियो त त्यो बेलामा भन्दाखेरि पहिलो कुरा चाहिँ उसले चाहिँ के गर्छ भन्दाखेरि धर्मशास्त्रबाट ईश्वरको प्रकृतिबारे दार्शनिक र काल्पनिक सिद्धान्तहरू हटाउनु पर्छ भन्ने तर्क गरे। उनीहरूले चाहिँ पहिलो तर्क चाहिँ के गर्यो भन्दाखेरि चाहिँ मोटाफिजिक्स छ बाइबलमा, हैन, धर्मशास्त्रमा चाहिँ मोटाफिजिक्स छ, यो चाहिँ काल्पनिक कुराहरू छ। अब यो काल्पनिक कुरा र यो दार्शनिक कुराहरू के धेरै दर्शनका कुराहरू, ज्ञानका कुराहरू मात्र छ, तर व्यवहारमा लागू छैन, नैतिकतामा लागू छैन मानिसहरूमा। त्यही भएको कारणले गर्दा चाहिँ वचनलाई चाहिँ हामीले चाहिँ सुनेर यो चाहिँ दार्शनिक र काल्पनिक सिद्धान्तहरूलाई चाहिँ हामीले सुनेर अब हामीले चाहिँ यो सुन्ने मात्र होइन, अब हामीले चाहिँ व्यवहारमा पनि लागू गर्नुपर्छ भन्ने तर्क उसले चाहिँ गरेको हामी पाउँदछौँ। पहिलो भनेको चाहिँ मोटाफिजिक्सको कुरालाई चाहिँ उसले चाहिँ अस्वीकार गरेको कुराहरू हामी पाउँछौँ। दोस्रो कुरा भनेको भ्यालु जजमेन्ट भन्छ, होइन, मूल्य सम्बन्धीको धारणा। उसले चाहिँ के गर्छ भन्दाखेरि उनका अनुसार धर्मशास्त्र चाहिँ धर्मशास्त्रका सिद्धान्तहरू जस्तै येशूको ईश्वरीय स्वरूप केवल बौद्धिक सत्य मात्र नभएर मानिसले आफ्नो जीवनमा महसुस गर्ने नैतिक मूल्यहरूका नियमहरू हुन् भन्ने कुरा गरेको छ। उसले चाहिँ पहिलो कुरा चाहिँ के गर्यो भन्दाखेरि हाम्रो धार्मिक धर्मशास्त्र चाहिँ के छ त एउटा दार्शनिक र काल्पनिक मात्र छ, यसमा चाहिँ के छैन, नैतिकताहरू छैन मानिसहरूमा चाहिँ। यसले चाहिँ धर्मशास्त्रले चाहिँ हामीलाई चाहिँ के गर्यो, दार्शनिक बनाउन सक्छ, हामीलाई काल्पनिक कुराहरू मात्र दिएको छ, यसमा चाहिँ नैतिकताहरू भन्ने कुरा छैन। त्यो भएको कारणले गर्दा चाहिँ यो चाहिँ आध्यात्मिक मेटाफिजिक्स मात्र हो। त्यही भएर हामीले चाहिँ यसलाई चाहिँ अब सुधार गर्दै नैतिक अभ्यासमा चाहिँ हामीले लानुपर्छ। यो ऐतिहासिक तथ्यलाई चाहिँ अब हामीले नैतिक अभ्यासमा चाहिँ लगेर चाहिँ हामीले चाहिँ यो दार्शनिक र काल्पनिक कुरालाई मा मात्र लाग्ने होइन, हामी चाहिँ अब नैतिकवान मानिसहरू हुनुपर्छ भन्ने कुरालाई चाहिँ उसले जोड दिएको हामी पाउँछौँ। अनि यो हुनुको मुख्य कारण भनेको चाहिँ के हो भन्दाखेरि हामीले हेऱ्यौँ हाम्रो यो सब्जेक्टको चाहिँ मुख्य कुरा चाहिँ के हो त, पहिलो र दोस्रो विश्वयुद्धपछि मानिसहरूमा भएको नैतिकतावानपनहरू चाहिँ हराउँदै गरेको कारणले गर्दाखेरि यो चाहिँ आएको थियो भन्ने कुरा हामी पाउँदछौँ, हैन। अनि अर्को भनेको मूल्य सम्बन्धी, हैन, भ्यालु जजमेन्टको कुरा चाहिँ उसले के गर्छ भन्दाखेरि येशू ख्रीष्टको ईश्वरीय स्वरूप, हैन, गडली म्यान चाहिँ येशू ख्रीष्टको ईश्वरीय स्वरूप चाहिँ केवल बौद्धिक सत्य मात्र नभएर मानिसले आफ्नो जीवनमा महसुस गर्ने नैतिक मूल्यहरूका निर्णयहरू हुन् भन्छ। येशू ख्रीष्टले जति पनि कुराहरू सिकाउनु भएको छ, जति पनि उहाँको चाहिँ ईश्वरीय स्वरूप छ, उहाँ चाहिँ हैन वचन हुनुहुन्थ्यो, त्यो वचनको स्वरूप चाहिँ अब हामीले त्यो वचन सुनेर मात्र होइन, उहाँले देखाउनु भएको कदम अनुसार चाहिँ हामी नैतिक मूल्यका निर्णयहरूलाई लिएर चाहिँ उहाँले गर्नुभएको त्यो नैतिकताको आधारमा हामी पनि त्यो सँगसँगै हिँड्नुपर्छ भन्ने कुरा चाहिँ उसले प्रतिपादन गरेको सिद्धान्तमा हामी पाउँछौँ। अनि उसले प्रतिपादन गरेको तेस्रो सिद्धान्त चाहिँ परमेश्वरको राज्यको बारेमा छ। अनि उसले के भन्छ भन्दाखेरि इसाई धर्मको केन्द्रबिन्दु येशूले सिकाउनु भएको प्रेम, भातृत्व र नैतिक विकासको व्यवहारिक अभ्यास अर्थात् परमेश्वरको राज्यलाई मानेका छन्। उसले चाहिँ के भन्छ भन्दाखेरि परमेश्वरको राज्य भनेकै प्रेम हो, भातृत्व एकअर्कामा दाजुभाइमा मिलेर रहनु हो, अनि नैतिकताको विकास गर्नु, नैतिक जीवन जिउनु हो। यो तिनवटा कुरा नै के हो त, नैतिक जीवनको यो प्रेम, भातृत्व र नैतिक जीवन, यो तिनटै कुरा चाहिँ परमेश्वरको राज्य भनेकै यो तिनवटा कुरा आउनु हो भन्ने कुरा चाहिँ उसले चाहिँ प्रतिपादन गरेको सिद्धान्तमा हामी पाउँदछौँ, होइन। अनि उसले अर्को कुरा चाहिँ के भन्छ भन्दाखेरि अनि यो चाहिँ होइन, यो विशेष गरी उसले चाहिँ के भन्छ भन्दा सामुदायिक मुक्तिको लागि हो भन्ने कुरा गर्छ क्या, होइन। उसले चाहिँ के भन्छ, व्यक्तिगत धार्मिक भावनाको सट्टा उनले समाज र मण्डली समुदायको नैतिक उत्थानमा जोड दिए। येशूको मृत्युलाई पापको प्रायश्चित भन्दा पनि उनले आज्ञाकारी जीवनको नमुनाको रूपमा व्याख्या गरेको हामी पाउँदछौँ। उसले चाहिँ विशेष गरी हामीले हेर्ने हो भने चाहिँ उसले के भन्छ भन्दाखेरि चाहिँ विशेष गरी येशू ख्रीष्ट चाहिँ मर्नुभयो क्रुसमा, अनि त्यो क्रुसमा मरेको येशू ख्रीष्ट चाहिँ हाम्रो पापको प्रायश्चित भन्दा पनि परमेश्वर पिताको आज्ञाकारी जीवनको नमुना हो। त्यही भएको कारणले गर्दा हामी व्यक्तिगत धार्मिक भावना भन्दा पनि हाम्रो समूह समाज र समाजको लागि चाहिँ हामी नैतिकवान चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ उसले प्रतिपादन गरेको सिद्धान्तमा हामी पाउँदछौँ है। यो चाहिँ हामीले उदार धर्मशास्त्रका अनि रिट्सल भन्ने व्यक्ति जो चाहिँ यो उदार धर्मशास्त्रका प्रतिपादक हुन्, उसको सिद्धान्तहरू चाहिँ हामी यहाँ पाउँदछौँ है। अनि उसले चाहिँ यी कुराहरू गरेर चाहिँ त्यो बेलामा चाहिँ यो चाहिँ उदार धर्मशास्त्र चाहिँ सुरु गरेको हामी त्यहाँ पाउँदछौँ। अनि त्यस्तै अनि यो उदार धर्मशास्त्रका अर्का व्यक्ति चाहिँ हामी को पाउँछौँ भन्दाखेरि एडोल्फ भोन हार्नक भन्ने व्यक्ति हामी पाउँछौँ। यो चाहिँ एडोल्फ भन हार्नक भन्ने व्यक्ति चाहिँ 19औं शताब्दी र 20औं शताब्दीमा चाहिँ उदारवादी लिबरेलियन थियोलोजीका क्षेत्रमा क्रान्तिकारी सिद्धान्त प्रतिपादन गर्ने व्यक्तिको रूपमा हामी पाउँदछौँ है। उसले चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ रिट्सलले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ उसले चाहिँ केही कुराहरू जम्मा चारवटा सिद्धान्तहरू होइन, यो चाहिँ के छ त मोटाफिजिक्स छ, मूल्य सम्बन्धी हाम्रो भ्यालु जजमेन्ट चाहिँ को बारेमा, परमेश्वरको राज्य के हो भन्ने बारेमा, अनि हाम्रो चाहिँ व्यक्तिगत धार्मिक भावना भन्दा पनि हामी चाहिँ समुदायमा केन्द्रित हुनुपर्छ भन्ने कुरा चाहिँ उसले ल्याएको छ भने, अनि यो चाहिँ एडोल्फ भोन हार्नकले चाहिँ के गरेको छ भन्दाखेरि त्यो समयहरूमा चाहिँ उसले चाहिँ उसको सिद्धान्तको मुख्यतया चाहिँ उसले के भन्छ भन्दाखेरि वैज्ञानिक अध्ययन, तर्कसङ्गत र धर्मको नैतिक पक्षमा उसले तिनवटाको क्षेत्रमा चाहिँ उसले विशेष गरी उसको यो चाहिँ केन्द्रित गरेर उसले भनेको हामी पाउँदछौँ। उनले प्रतिपादन गरेका सिद्धान्तहरू चाहिँ के छ त भन्दाखेरि पहिलो कुरा चाहिँ हिस्टोरिकल मेथड भन्छ क्या उसले। हार्नकले चाहिँ के भन्छ भन्दाखेरि हार्नकले चाहिँ चर्चको इतिहास र बाइबलको अध्ययन गर्दा पूर्ण स्वतन्त्रता हुनुपर्छ र त्यसलाई इतिहासको वैज्ञानिक तथा आलोचनात्मक दृष्टिकोणबाट हेर्नुपर्ने सिद्धान्त प्रतिपादन गरे। अब उसले चाहिँ के भन्छ भन्दाखेरि हार्नोकले चाहिँ विशेष गरी यो चाहिँ हिस्टोरिकल मेथड, जब हामी चर्चको इतिहास पढ्छौँ, बाइबलको अध्ययन गर्छौँ भने त्यो बेला चाहिँ हामी पूर्ण रूपमा स्वतन्त्र हुनुपर्छ। त्यहाँ जे कुराहरू छ त्यो कुराहरू भन्दा पनि होइन हामीले चाहिँ विशेष गरी उसले चाहिँ के भन्छ भन्दाखेरि अनि हामीले ती चर्च इतिहास पढ्दा बाइबलको अध्ययन गर्दा चाहिँ हामी चाहिँ विशेष गरी स्वतन्त्र तरिकाले ती इतिहासहरू चाहिँ के हो वैज्ञानिक तरिकाको हुनुपर्छ भन्ने कुरा चाहिँ उसले गर्छ। उसले चाहिँ विशेष गरी भन्न खोजेको चाहिँ यो त्यो इतिहासहरू चाहिँ वैज्ञानिक हुनु पर्यो। चर्च इतिहासमा जे कुरा लेखेको छ त्यही हुबहु हामीले चाहिँ स्वीकार गर्नुपर्छ भन्ने छैन भन्ने कुरा चाहिँ उसले गरेको हामी पाउँदछौँ होइन। अर्को कुरा चाहिँ उसले चाहिँ आफ्नो एउटा पुस्तक निकालेको छ, what is Christianity भन्ने उसले एउटा पुस्तक निकालेको छ होइन। क्रिस्चियनिटी भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ उसले एउटा पुस्तक निकालेको छ। अनि त्यो पुस्तकमा उनले के भनेका छन् भने चाहिँ परमेश्वरको पिताको स्वरूप मानवको बन्धुत्व र मानवीय आत्माको अनन्त मूल्य हो भन्ने कुरा चाहिँ उसले गरेको हामी त्यहाँ पाउँदछौँ होइन। उसले चाहिँ विशेष गरी इसाई धर्म भनेको चाहिँ उसले चाहिँ इसाई धर्मलाई चाहिँ के भन्छ भन्दाखेरि इसाई धर्म भनेको चाहिँ परमेश्वर पिताको स्वरूपमा मानवको बन्धुत्व होइन, मानवीय बन्धुत्व र मानवीय आत्माको अनन्त मूल्यको निम्ति चाहिँ इसाई धर्म आएको हो भन्ने कुरा चाहिँ उसले गरेको हामी पाउँदछौँ। अनि उसले चाहिँ मुख्य कुरा चाहिँ उसले चाहिँ के गर्छ त भन्दा हार्नोकले चाहिँ विशेष गरी त्यो समयमा चाहिँ धर्मशास्त्रबाट ग्रिक प्रभावलाई चाहिँ हटाउनका निम्ति चाहिँ उसले चाहिँ आन्दोलन गरेको हामी पाउँदछौँ। हार्नोकको सिद्धान्त अनुसार प्रारम्भिक इसाई धर्ममा यहुदी परम्पराको साटो
परमेश्वर पिताको स्वरूपमा
परमेश्वर पिताको स्वरूपमा मानवको बन्धुत्व।
सर यो पिडिएफ छैन, यो पिडिएफ पठाउनु भएको छैन?
मानवीय आत्मा आउँछ आउँछ सर, आउँछ, पछि आउँछ है, पछि म तपाईँहरूलाई उपलब्ध गराउँछु। हजुर हजुर।
अहिले दिनुहुन्न?
अब एक हप्ता जतिमा तपाईँले पाउनुहुन्छ।
यो कस्तो, यो के सम्बन्धी छ यो त? म त यो यहाँ पोलपुरमा ठुलो हाई टेन्सन दुईटा रुखले यहाँ गरिदिएको छ, कहिले आउने कहिले जाने गरिरहेको छ। 2 हप्ता एकदम डिस्टर्बेन्स भएको छ। म अस्तिबाट रेगुलर नै आएको छ। यो हाजिर लाग्ने गरिरहेको छ सर?
हजुर हजुर,
हाजिर लाग्ने गरिरहेको छ। हजुर,
लाग्ने गरेको छ।
ए, म रेगुलर आएको छु नि, भाइ कसमा डिस्टर्ब भइरहेको गइरहेछ कि हो?
हजुर,
गइरहेछ।
हजुर,
अलिकति अलिकति देखिन्थ्यो, फेरि गइहाल्थ्यो। म त यो कुन सब्जेक्ट हो त्यो उयो नै भएको छैन सर।
ए, हाम्रो चाहिँ यो चाहिँ हाम्रो सब्जेक्ट तपाईँले कुन चाहिँ पढ्दै हुनुहुन्छ भन्ने कुरा थाहा पाउनु भएन क्या?
हो, त्यो भएको छैन क्या। त्यो यसो हजुरको उ गर्ने बित्तिकै लाइन सुरुमा पनि जाने, बिचमा पनि गइदिने। हिजो त पुरै लाइनै गइदियो क्या सर।
हजुर,
त्यो चाल पाउन
त्यो चाहिँ हाम्रो समकालीन धर्मशास्त्र भन्छ। यो चाहिँ 19औं शताब्दीदेखि यो पहिलो र दोस्रो विश्वयुद्ध पछिदेखि अहिलेसम्मका भइरहेका हाम्रो क्रिस्चियनिटीमा भइरहेका विभिन्न प्रकारका आन्दोलनहरूको बारेमा हामी पढ्छौँ यसमा। अनि त्यो आन्दोलन मध्येको पहिलो आन्दोलन चाहिँ हामी आज पढ्दैछौँ है। अनि त्यो चाहिँ के हो, उदार धर्मशास्त्र भन्छ, लिबरल थियोलोजी भन्छौँ हामी। त्यसको बारेमा चाहिँ उहाँ त्यो यो थियोलोजीलाई चाहिँ अपनाउने दोस्रो व्यक्तिको बारेमा हामी अहिले पढ्दैछौँ है। हुन्छ, अगाडि बढौँ।
हजुर, बढौँ।
हुन्छ, उहाँले चाहिँ अर्को कुरा चाहिँ के गरेको हामी पाउँदछौँ भने हार्नोकले चाहिँ यो सिद्धान्त अनुसार चाहिँ उसले के भन्छ भन्दाखेरि प्रारम्भिक इसाई धर्म चाहिँ यहुदी परम्पराको साटोमा ग्रिक दर्शन र विचारको मिश्रण भएको थियो। उनले इसाई धर्मलाई शुद्ध बनाउन त्यस्ता बाहिरी वा परम्परागत दर्शनलाई चाहिँ पछ्याउनु पर्ने तर्क गरेका हामी पाउँदछौँ, पन्छाउनु पर्ने है। अनि विशेष गरी उसले चाहिँ के भन्छ भन्दाखेरि क्रिस्चियन धर्म चाहिँ, इसाई धर्म चाहिँ विशेष गरी यहुदी कल्चरमा डेभलप भएको हो, यहुदी परम्परामा चाहिँ डेभलप भएको हो। त्यही भएको कारणले गर्दा चाहिँ इसाई धर्म चाहिँ यहुदी कल्चर चाहिँ हुनुपर्ने, तर यहाँ चाहिँ के छ, ग्रिक कल्चरहरू छ। त्यसलाई चाहिँ अब हामीले चाहिँ हटाएर चाहिँ यस्ता यो चाहिँ बाहिरी तत्त्व भयो, यो बाहिरी परम्परा भयो, यसलाई चाहिँ हामीले हटाएर चाहिँ अब हामी चाहिँ केमा जानु पर्यो त, शुद्ध यहुदी परम्परामा जानुपर्छ भन्ने कुरा चाहिँ उनले गरेको हामी पाउँदछौँ होइन। अनि उनले अर्को कुरा चाहिँ के गर्छ भन्दाखेरि अनि उनले चाहिँ त्यसैमा के जोड्दछ भन्दाखेरि उनले चाहिँ विशेष गरी चाहिँ हामीले चाहिँ दैनिक जीवनमा देखिने व्यवहारिक इसाई जीवनशैली चाहिँ हामी चाहिँ हामीमा आउनुपर्छ भन्ने चाहिँ यसले चाहिँ गरेको हामी पाउँदछौँ। अनि ऊ चाहिँ विशेष गरी उसले चाहिँ what is the Christianity भन्ने एउटा पुस्तक लेखेको छ। अनि what is the Christianity भन्ने पुस्तकको केन्द्रबिन्दु चाहिँ अघि नै मैले भने उसले चाहिँ के कुरालाई चाहिँ जोड दिएको छ भन्दा ईश्वरको पिता पुत्रको सम्बन्धमा मानवीय आत्माको अनन्त मूल्य र नैतिक जीवनलाई चाहिँ उसले मुख्य जोड दिएर चाहिँ उसले भनेको हामी पाउँदछौँ। र उसले चाहिँ विशेष गरी हार्नोका अनुसार येशूको सुसमाचारको मुख्य उद्देश्य चाहिँ जटिल धर्मशास्त्र सिकाउनु होइन, होइन, धर्मशास्त्रको जटिल कुराहरू अनि त्यहाँ भएका परम्परा, जटिल परम्पराहरू हामीले चाहिँ मान्नुपर्छ भन्ने होइन। उसले चाहिँ त्यही कुरालाई चाहिँ जोड दिन्छ, जटिल धर्मशास्त्र सिकाउनु पर्छ होइन, बरु मानिसलाई चाहिँ व्यक्तिगत रूपमा ईश्वरलाई पिता भनेर चिन्न र आफ्नो छिमेकीलाई प्रेम गर्न सिकाउनु हो भन्ने यो कुरालाई चाहिँ जोड दिइरहेको हामी पाउँदछौँ। उसको मुख्य यो चाहिँ what is the Christianity भन्ने पुस्तकको मुख्य थिम नै हामी के पाउँछौँ भन्दाखेरि मानिसहरूलाई चाहिँ जटिल धर्मशास्त्र सिकाउनु भन्दा पनि पिता को हो भनेर चिन्न र हामीले चाहिँ हाम्रो छिमेकीलाई प्रेम गर्न सिकाउनु पर्छ भन्ने कुरा चाहिँ उसले त्यो उसको पुस्तकमा, हार्नोकले आफ्नो प्रसिद्ध पुस्तकमा चाहिँ यो कुरा लेखेको हामी पाउँछौँ।
अनि उसले चाहिँ के भन्छ भन्दाखेरि येशूले कुनै चर्च वा विशिष्ट पदानुक्रमको स्थापना गर्नुभएको थिएन, तर उहाँले उहाँको वास्तविक शिक्षा भनेको चाहिँ प्रेम भातृत्वमा आधारित नैतिक राज्यको निर्माण गर्नु थियो भन्ने कुरा उसले चाहिँ विशेष गरी भन्न खोजेको कुरा चाहिँ त्यो पाउँछ हामी त्यो पुस्तकमा, होइन। हामीले यो चाहिँ विशेष गरी हामीले हेर्ने हो भने चाहिँ यो पहिलो र दोस्रो विश्वयुद्धपछि अनि चर्चहरूमा हामीले विशेष गरी हेर्ने हो भने चाहिँ चर्चहरूमा चाहिँ हामी के पाउँछौँ भन्दाखेरि विशेष गरी क्याथोलिक चर्चहरूमा चाहिँ एउटा पदानुक्रम हुन्छ, होइन। पोप हुन्छ, पोपभन्दा तल अब बिसपहरूदेखि लिएर अनि त्यो तरिकाको एउटा क्रमानुक्रम उनीहरूले मिलाएर राखेको हुन्छ। अनि त्यो अनुसार चाहिँ चर्च मण्डली चाहिँ चल्नुपर्छ। अनि पोपले गरेको निर्णयलाई चाहिँ मान्नुपर्छ। अनि पोप नै सर्वे सर्वा हो भन्ने जस्तो प्रकृतिको त्यो बेलामा हामीले चाहिँ क्याथोलिक चर्चहरूमा पाउँछौँ। अहिले पनि ती कुराहरू छन्। अनि ती कुरालाई लिएर चाहिँ अनि यो चाहिँ हार्नोकले चाहिँ के भन्छ त भन्दाखेरि अनि यो कुरा चाहिँ कुनै पनि पद्धति चाहिँ येशूले बसाल्नु भएको थिएन, होइन। येशू चाहिँ नैतिकवान शिक्षक हुनुहुन्छ। त्यो भएको कारणले उहाँको शिक्षालाई चाहिँ हामीले चाहिँ विशेष गरी यो हार्नोकले चाहिँ के भन्छ भन्दाखेरि येशूले चाहिँ चर्चमा चाहिँ कुनै पनि त्यस्तो विशिष्ट पदानुक्रम चाहिँ स्थापना गर्नुभएको थिएन, तर उहाँले चाहिँ वास्तविक उहाँले दिन खोज्नु भएको शिक्षा भनेको चाहिँ के हो त भन्दाखेरि प्रेम र भातृत्वमा आधारित नैतिक राज्य नै निर्माण गर्नु थियो। त्यो भएको कारणले गर्दा चाहिँ उसले चाहिँ विशेष गरी के भन्छ भन्दाखेरि चाहिँ यो कुरालाई चाहिँ उसले चाहिँ जोड दिन्छ कि अब यो पदानुक्रमहरू यो चाहिँ हामीले चाहिँ यो मानिराख्नुपर्छ भन्ने चाहिँ छैन भन्ने कुरा चाहिँ उसले चाहिँ विशेष जोड दिएको हामी पाउँदछौँ।
प्रेम र भातृत्वमा आधारित।
हजुर सर।
हजुर, प्रेम र भातृत्वमा आधारित,
भातृत्वमा आधारित नैतिक राज्य को निर्माण गर्नु नै हो भनेर चाहिँ येशूले सिकाउनु भएको छ भन्ने कुरा चाहिँ उसले भन्छ। भयो सर?
हजुर।
अनि विशेष गरी अनि उसले चाहिँ के भन्छ त भन्दाखेरि अब यो चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ हार्नोकले भनेको कुराहरू हामी यहाँ पाउँदछौँ। अनि हार्नोकको बुझाइमा चाहिँ हामी के पाउँछौँ भन्दाखेरि यो हार्नोकको चाहिँ उसले भन्ने कुरा चाहिँ येशू चाहिँ को हुन्छ भन्ने कुरामा चाहिँ उसले के भन्छ भन्दाखेरि हामीले चाहिँ विशेष गरी यहाँ के पाउँछौँ भन्दा उसले के भन्छ भन्दाखेरि परम्परागत दृष्टिकोणले येशूलाई साक्षात् ईश्वरको पुत्र मान्छ। परम्परागत दृष्टिकोण भनेको पहिलेको चाहिँ मण्डलीहरू होइन, परम्परागत दृष्टिकोणले भनेको चाहिँ पहिलेका मण्डलीहरू, जुन मण्डलीहरू चाहिँ उसले यो समयभन्दा अगाडिका मण्डलीहरूले चाहिँ के भन्छ, येशू ख्रीष्टलाई चाहिँ के मान्छन् त भन्दाखेरि ईश्वरको पुत्र मान्छन्। तर हार्नोको बुझाइमा येशूको दिव्यता, डिभिनिटी भनेको चाहिँ उहाँको ईश्वरप्रतिको पूर्ण आज्ञाकारिता र ईश्वरीय चेतनाको उच्चतम स्तर हो भन्छ। उसले चाहिँ येशू ख्रीष्टलाई चाहिँ परमेश्वर हुनुहुन्छ भनेर यिनीहरूले मान्दैन। उदारवादी दृष्टिकोणले चाहिँ के भन्छ, उदारवादी थियोलोजीले चाहिँ येशू ख्रीष्ट चाहिँ एउटा केवल नैतिकवान शिक्षक मात्र हुनुहुन्छ भनेर भन्छ। अनि हामीले परम्परागत धर्मशास्त्र हामीले अहिले मानिराखेको पनि के छौँ भन्दाखेरि येशू ख्रीष्ट चाहिँ ईश्वरको पुत्र हुनुहुन्छ भनेर हामी मान्छौँ। तर यिनीहरूले चाहिँ के भन्छ भन्दाखेरि येशू ख्रीष्ट चाहिँ ईश्वरको पुत्र होइन, उहाँको डिभिनिटी भनेको, उहाँको ईश्वरत्व भनेको चाहिँ के हो त भन्दाखेरि ईश्वरप्रतिको पूर्ण आज्ञाकारिताको कारणले गर्दा चाहिँ उहाँमा आएको हो भन्ने कुरा गर्छ। अनि हामीले हेऱ्यौँ भने चाहिँ अब परम्परागत धर्मशास्त्र र यो उदारवादी धर्मशास्त्रको के डिफ्रेन्टहरू हामीले यहाँ हेर्दैछौँ है। परम्परागत धर्मशास्त्र र ईश्वर धर्मशास्त्रका यो चाहिँ उदारवादी धर्मशास्त्रको चाहिँ भिन्नताहरूलाई हामीले हेर्ने हो भने पहिलो भिन्नता चाहिँ हामी येशू ख्रीष्टको बारेमा पाउँछौँ। अनि परम्परागत धर्मशास्त्रले चाहिँ के भन्छ भन्दा येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्छ। तर यिनीहरूले चाहिँ के भन्छ, उदारवादी धर्मशास्त्रीहरूले चाहिँ के भन्छ त भन्दाखेरि येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र होइन, उहाँ चाहिँ पूर्ण आज्ञाकारिता भएको कारणले गर्दा चाहिँ उहाँमा त्यो कुरा आएको हो भन्ने कुरा गरेको हामी पाउँछौँ, पहिलो कुरा। अनि दोस्रो कुरा भनेको चमत्कारको कुरामा चाहिँ उनीहरूले के भन्छ भन्दाखेरि हामीले चाहिँ के मान्छौँ भन्दाखेरि येशू ख्रीष्टले चाहिँ के गर्नुभएको छ त अलौकिक घटनाहरू, चमत्कारहरू उहाँले गर्नुभएको छ, रोगीहरूलाई निको बनाउनु भएको छ, अनि पानीमाथि हिँड्नेदेखि लिएर विभिन्न होइन उहाँ हामीले चाहिँ त्यहाँ धेरै चमत्कारहरू येशू ख्रीष्टले गर्नुभयो भन्ने कुराहरू हामी विश्वास गर्छौँ। भने उनीहरूले चाहिँ के गर्छन् भन्दाखेरि उदारवादी दृष्टिकोणमा चाहिँ यी घटनाहरू अन्धविश्वास हुन् भनेर उनीहरूले मान्छन्, होइन। तत्कालीन मानिसहरूको बुझाइ अनुसार गरिएको व्याख्याको रूपमा यिनीहरूले लिन्छ। हर्नोकका अनुसार चमत्कारहरू इतिहासमा पुष्टि गर्न सकिँदैन र यी क्रिस्चियन धर्मको मुख्य केन्द्र होइन भनेर उसले चाहिँ के भन्छ भन्ने गरेको हामी पाउँदछौँ है। उसले चाहिँ के भन्छ भन्दाखेरि येशू ख्रीष्टले गर्नुभएको चाहिँ चमत्कारहरू चाहिँ अब हामीले चाहिँ इतिहासमा त्यो पुष्टि गर्न सक्दैनौँ। उहाँले रोगीलाई निको बनाउनु भयो भन्ने कुरालाई हामीले पुष्टि गर्न सक्दैनौँ, होइन। पहिलो र दोस्रो विश्वयुद्धपछि धेरै मानिसहरू चाहिँ रोगमा रहे, मानसिक रोगदेखि लिएर हरेक रोगमा उनीहरू बसे। त्यो भएको कारणले गर्दा चाहिँ उसले चाहिँ के भन्छ त भन्दाखेरि यो समयमा हामीले हेरौँ न, यदि त्यो समयमा रोगीहरू निको हुन्थ्यो भने अहिले चाहिँ किन हुँदैन भन्ने कुरा जस्तो उसले गर्न थाल्यो। यो कुरा चाहिँ अब रोगीलाई चाहिँ निको बनाउनु भयो भनेर कुन इतिहासकारले लेखेको छ भन्ने कुरा उसले गर्न थालेको हामी त्यहाँ पाउँदछौँ, होइन। त्यो भएको कारणले गर्दा चाहिँ रोगीलाई चाहिँ निको बनाउनका निम्ति चाहिँ प्रार्थना गरेर होइन उसले भन्न खोजेको चाहिँ, होइन। रोग चाहिँ अब चाहिँ के हो, चमत्कारद्वारा अलौकिक कुराहरूद्वारा चाहिँ त्यो रोग निको हुने होइन। यसले चाहिँ इतिहासले यसलाई पुष्टि गर्न सक्दैन। त्यही भएर यो क्रिस्चियन धर्मको मुख्य केन्द्र चाहिँ चमत्कार होइन भनेर उसले चाहिँ भन्ने, उनीहरूले चाहिँ भन्ने गरेको हामी पाउँदछौँ। अनि अर्को कुरा भनेको चाहिँ पुनरुत्थानको कुरा, होइन। येशू ख्रीष्ट चाहिँ पुनरुत्थान हुनुभयो शरीरमा भनेर हामी विश्वास गर्छौँ, अहिले पनि हामी विश्वास गर्छौँ, होइन। हामीले उहाँको पुनरुत्थानको दिनलाई पनि हामी मान्छौँ। उनीहरूले चाहिँ के भन्छ भन्दाखेरि येशूको शिक्षा र उहाँको व्यक्तिको अनन्त प्रभाव जीवित छ भनी चेलाहरूले महसुस गर्नु हो भन्छ। पुनरुत्थान चाहिँ भएको होइन, होइन। येशू ख्रीष्टको शिक्षा र उहाँको व्यक्तित्वको अनन्त प्रभाव चाहिँ चेलाहरूमा थियो। त्यो भएको कारणले गर्दा चाहिँ येशू ख्रीष्ट चाहिँ शरीरमा बौरी उठ्नुभयो भनेर भन्ने गरेको छ उनीहरूले भन्ने कुरा चाहिँ उसले चाहिँ गरेको हामी पाउँदछौँ। त्यो भएको कारणले गर्दा यहाँ चाहिँ विशेष गरी हामीले चाहिँ हेर्ने हो भने चाहिँ यस्ता धेरै घटनाहरू छन्। यसो विशेष गरी तिनवटा घटनालाई चाहिँ उसले बढी प्राथमिकता साथ चाहिँ भनेको हामी पाउँदछौँ, जुन चाहिँ उदारवादी दृष्टिकोणमा चाहिँ उनीहरूले गर्ने कुरा र हामीले अहिले विश्वास गरिरहेका कुराहरूमा चाहिँ यति यो तिनवटा कुराको चाहिँ हामीले चाहिँ फरक हामीले त्यहाँ पाउँछौँ। उहाँको किताब चाहिँ what is the Christianity भन्ने पुस्तक पढ्यो भने भन्ने कुरामा चाहिँ हामी पाउँदछौँ। अब यसको ऐतिहासिक पृष्ठभूमि र उदयको मुख्य उद्देश्य के छ भन्ने कुरा हामी हेर्नेछौँ है। यहाँसम्म बुझ्नु भएको छ? यहाँसम्ममा केही तपाईँहरूलाई चाहिँ ऊ भएको छ भने सोध्नु होला, म तपाईँहरूलाई केही
एकमा परमप्रभु धर्मशास्त्र येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ भनेको छ, होइन सर?
हामीले त्यो विश्वास गर्छौँ। तर उसले चाहिँ के भन्छ भन्दाखेरि यो हार्नोकले चाहिँ के भन्छ भन्दाखेरि येशू ख्रीष्ट चाहिँ हामीले चाहिँ येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर हामी विश्वास गर्छौँ। तर हार्नोकले के भन्छ भन्दा येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र होइन, उहाँ चाहिँ पूर्ण आज्ञाकारी व्यक्ति हुनुहुन्छ भन्ने कुरा मात्र गर्छ के। उहाँ चाहिँ पूर्ण आज्ञाकारी, उहाँको येशूको दिव्यता चाहिँ उहाँ चाहिँ पूर्ण आज्ञाकारी, ईश्वरमा चाहिँ परमेश्वरमा चाहिँ पूर्ण आज्ञाकारी भएको कारणले गर्दा चाहिँ त्यो ईश्वरीय चेतना चाहिँ उसमा आएको हो। उहाँ चाहिँ परमेश्वरको ईश्वरको पुत्र होइन भन्ने कुरा चाहिँ उनीहरूले गरेको हामी पाउँछौँ। दोस्रो भनेको चाहिँ चमत्कार, होइन। हामी चाहिँ के विश्वास गर्छौँ भन्दा येशू ख्रीष्टले गर्नुभएका सबै कुराहरू प्राकृतिक र रोगमाथि गरेका जति पनि उहाँले अलौकिक कामहरू गर्नुभएको छ ती सबै चमत्कारहरू परमेश्वरले गर्नुभएको हो भन्ने हामी विश्वास गर्छौँ। तर उनीहरूले चाहिँ के भन्छ भन्दाखेरि हार्नोकले चाहिँ के भन्छ भन्दाखेरि यो चाहिँ चमत्कारहरू चाहिँ इतिहासले पुष्टि गर्न सक्दैन, इतिहासमा कहीँ पनि त्यो कुराहरू लेखेको छैन। त्यो भएको कारणले गर्दा यी चमत्कारहरू चाहिँ होइनन्। यिनीहरू चाहिँ यो चाहिँ क्रिस्चियन धर्मको चाहिँ मुख्य केन्द्रबिन्दु यो चमत्कारहरू हो होइन भनेर चाहिँ उसले चाहिँ भन्ने गरेका हामी पाउँछौँ। अनि पुनरुत्थानको कुरालाई लिएर चाहिँ हामी के गर्छौँ, येशू ख्रीष्ट चाहिँ हामी विश्वास गर्छौँ अहिले पनि शारीरिक रूपमा पुनरुत्थान हुनुभएको हो, उहाँले मृत्युलाई विजय हुनुभएको हो भनेर हामी विश्वास गर्छौँ। तर उनीहरूले के भन्छ भन्दाखेरि यो चाहिँ होइन, उहाँ चाहिँ पुनरुत्थान हुनुभएको होइन। येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई शिक्षा सिकाउनु भयो होइन, उहाँको व्यक्तित्वको अनन्त जीवन चाहिँ हुन्छ भनेर उहाँहरूले शिक्षा सिकाउनु भयो। त्यही शिक्षाको महसुस चाहिँ चेलाहरूले गरेको हो, उहाँको चाहिँ पुनरुत्थान हुनुभएको होइन उहाँ भन्ने कुरा चाहिँ उनीहरूले गरेको हामी पाउँदछौँ।
उहाँ पुनरुत्थान हुनुभएको होइन, होइन?
त्यो चाहिँ चेलाहरूको भ्रम मात्र हो भन्ने कुरा जस्तो उहाँले चाहिँ गर्नुभएको छ क्या।
भयो सर।
अब यो आउनुको कारण चाहिँ, मुख्य कारण चाहिँ के हो भन्दाखेरि विशेष गरी त्यस समयमा हामीले हेर्ने हो भने जुन समयमा यो उदार धर्मशास्त्रको सुरु भयो त्यो समयमा चाहिँ हामीले हेर्ने हो भने विज्ञानको विकास, तर्कवाद र ऐतिहासिक आलोचनाले परम्परागत धार्मिक कथाहरूलाई चुनौती दिइरहेको थियो। युरोपमा धर्म र आधुनिक बौद्धिकता बीच ठुलो खाडल उत्पन्न भएको थियो। त्यो भएको कारणले गर्दा चाहिँ यो चाहिँ आएको थियो भन्ने कुरा हामीले बुझ्नु पर्दछ है। अनि यसले चाहिँ विशेष गरी के भन्छ भन्दा यसको उद्देश्य चाहिँ के हो भन्दा बौद्धिक र आधुनिक वैज्ञानिक युगका मानिसहरूका लागि क्रिस्चियन धर्मलाई सान्दर्भिक र स्वीकार बनाउनु थियो। यसले बाइबल र धर्मशास्त्रका बाहिरी आवरणहरूलाई हटाएर भित्री सत्य र नैतिक मूल्य बाहिर ल्याउन ऐतिहासिक खोज विधिको प्रयोग गर्नुपर्ने थियो। त्यो भएको कारणले गर्दा चाहिँ यो चाहिँ आयो भन्ने कुरा चाहिँ गरेको हामी पाउँदछौँ। त्यो भएको कारणले गर्दा यहाँ चाहिँ विशेष गरी के भन्छ त भन्दा हार्नोकले चाहिँ विशेष गरी भन्न खोजेको कुरा चाहिँ के हो त भन्दाखेरि विशेष गरी चाहिँ यो आउनुको कारण चाहिँ हामीले अस्ति पनि हामीले पढ्दै थियौँ होइन, मण्डली चाहिँ जन्म कहाँ भयो त भन्दा यरुसलेममा भयो, तर मण्डलीको वृद्धि चाहिँ कहाँ भयो त भन्दा युरोप अमेरिकातिर भयो। अनि युरोपियन मुलुकहरू र अमेरिकन मुलुकहरूमा चाहिँ विशेष गरी युरोपियन मुलुकहरूले चाहिँ मण्डलीमा चाहिँ आफ्नो परम्पराहरूलाई चाहिँ मिसाउँदै गयो। पहिलो शताब्दीदेखि 16औं 15औं शताब्दीसम्मको कुरालाई हामीले हेर्ने हो भने चाहिँ त्यहाँ जति पनि घटनाहरू हामीले चर्च हिस्ट्रीमा पढ्छौँ, ती चर्च हिस्ट्रीमा पढ्ने ती घटनाहरूमा चाहिँ डेभलप जति सबै कहाँ भएको छ त भन्दा युरोपियन मुलुकमा भएको छ। अनि त्यो युरोपियन मुलुकमा भएका चाल चलनहरू, परम्पराहरू, त्यहाँका सांस्कृतिक कुराहरू चाहिँ के भएको छ त भन्दाखेरि मण्डलीमा पनि भिज्दै गइरहेको कुराहरू हामी पाउँदछौँ। अनि हामीले हेऱ्यौँ भने चाहिँ हामी के पाउँछौँ भन्दाखेरि युरोपियन मुलुकहरू जति पनि छन्, जो चाहिँ हामी क्रिस्चियन मुलुकहरू भन्छौँ, ती क्रिस्चियन मुलुकहरूले चाहिँ विशेष गरी हामीले पहिलो विश्वयुद्ध पछिको घटनालाई हामीले हेर्ने हो भने चाहिँ धेरैवटा मण्डलीहरू, सरी देशहरू हामीले हेर्ने हो भने संसारका 90% देशहरूमा चाहिँ युरोपियन मुलुकले चाहिँ उपनिवेश चाहिँ बनाइरहेको हामी पाउँदछौँ। त्यो कारणले गर्दा चाहिँ अब चाहिँ त्यहाँ के भइरहेको छ भन्दाखेरि उनीहरू चाहिँ क्रिस्चियन राष्ट्र पनि भन्ने, तर त्यो क्रिस्चियन राष्ट्र भए तापनि उनीहरूले चाहिँ मानिसहरूलाई, राज्यहरूलाई चाहिँ दमनकारी कामहरू गरिरहेको, दमनहरू गरिरहेको छ भनेर चाहिँ यिनीहरूले चाहिँ अब चाहिँ उनीहरूले चाहिँ के गर्न थाले त भन्दाखेरि अब यो दमन चाहिँ किन आयो त भन्दाखेरि उनीहरूले चाहिँ वचन चाहिँ लिए तर नैतिकतावान जीवन जिएन, नैतिक व्यक्तिहरू भएनन् उनीहरू। त्यो भएको कारणले गर्दा चाहिँ अब हामी चाहिँ के गर्नु पर्यो त भन्दाखेरि अब नैतिकवान जीवन जिउनु पर्यो। त्यो भएको कारणले गर्दा चाहिँ अब हामीले चाहिँ एउटा मोमेन्ट चलाउँ भनेर त्यो समयमा चाहिँ यो एउटा मोमेन्ट चलेको हामी पाउँदछौँ। यसले चाहिँ हामीलाई विशेष गरी के गर्दछ भन्दाखेरि विज्ञानको त्यो बेलामा त विकास भएकै छ होइन, विज्ञानको विकासले गर्दाखेरि चाहिँ परमेश्वरले गर्नुभएको सृष्टिमा पनि प्रश्न उठेको थियो, तर त्यो प्रश्नलाई पनि उनीहरूले चाहिँ एक ठाउँमा राखेर अब यो चाहिँ उदारवादीहरूले चाहिँ के गर्न थाले भन्दाखेरि उनीहरूले चाहिँ विशेष गरी अब चाहिँ परमेश्वरको वचनलाई चाहिँ अब हामीले चाहिँ के गर्नु पर्यो त, हाम्रो नैतिक जीवनमा पनि लागू गर्नु पर्यो भनेर चाहिँ यिनीहरूले चाहिँ यो सुरु गरेको हामी यहाँ पाउँदछौँ है। अनि उनीहरूले के भन्छ भन्दाखेरि येशूले पानीमाथि हिँड्नुभयो र लाजरसलाई जीवित पार्नुभयो किनभने उहाँ भौतिक प्रकृति र मृत्युमाथि पूर्ण नियन्त्रण राख्ने ईश्वर हुनुहुन्छ भनेर परम्परागत दृष्टिकोण हामी गर्छौँ। हामीले के भन्छौँ भन्दाखेरि येशू ख्रीष्ट चाहिँ पानीमाथि हिँड्नुभएको, लाजरसलाई जीवित पार्नुभएको होइन, उहाँ चाहिँ मृत्युमाथि विजय हुनुहुने परमेश्वर हुनुहुन्छ भन्ने हामी विश्वास गर्छौँ भने। अनि हामीले हेऱ्यौँ भने हार्नोकले चाहिँ के भन्छ भन्दाखेरि येशूका चमत्कारहरू कथाहरूले उहाँको व्यक्तित्वको महानता र उहाँको मानिसहरूमा ल्याएको आध्यात्मिक परिवर्तनलाई मात्र दर्शाउँछ। महत्त्वपूर्ण कुरा चमत्कार होइन, बरु उहाँले सिकाएको प्रेम, क्षमा र ईश्वरको राज्यको नैतिक सन्देश हो। उसले चाहिँ हार्नोकले विशेष गरी उदारवादी दृष्टिकोणमा चाहिँ हार्नोकले के भन्छ भन्दाखेरि उहाँले चाहिँ विशेष गरी यही कुरालाई चाहिँ विशेष गरी जोड दिन्छ कि उहाँले गर्नुभएको चमत्कार महत्त्वपूर्ण कुरा होइन, चमत्कार भन्दा पनि बढी बढी महत्त्वपूर्ण कुरा चाहिँ प्रेम र हामीले एकअर्काले गर्ने क्षमा र विशेष गरी नैतिकता हो। हामी चाहिँ नैतिकवान हुनुपर्छ भन्ने कुरा चाहिँ हार्नोकले विशेष गरी भनेको हामी पाउँछौँ। अनि यो उसले भन्नुको एउटै कारण अघि नै पनि मैले भने, यो विश्वयुद्धपछि चाहिँ मानवता चाहिँ हराएको छ कि मानिसहरूमा, अनि मण्डलीमा पनि मण्डलीले पनि प्रेम देखाउन सकेको छैन। अनि एउटा देशले पहिलो विश्वयुद्धपछि अर्को देशलाई क्षमा गर्न सकिरहेको छैन। त्यो भएको कारणले गर्दा मानिसहरू नैतिकवान हुन छोडे। त्यो भएको कारणले गर्दा चाहिँ उदार धर्मशास्त्रीहरूले चाहिँ विशेष केमा जोड दिन थाल्यो त भन्दाखेरि नैतिकतामा बढी जोड दिन थालेका छन् है। त्यो भएको कारणले गर्दा उनीहरूले हार्नोकले पनि विशेष गरी के भन्छ भन्दाखेरि यो चमत्कारका कुराहरू भन्दा पनि बरु उहाँले सिकाउनु भएको प्रेम, क्षमा र ईश्वरको राज्यको बारेमा चाहिँ ईश्वरको राज्य चाहिँ केवल नैतिकतामा हुन्छ, त्यो भएर हामी नैतिकवान चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ उहाँले यो हार्नोकले चाहिँ विशेष गरी जोड दिएको हामी पाउँदछौँ। हुन्छ, हामी केही क्षण ब्रेक लियौँ होला, त्यसपछि फेरि हामी एकछिन त्यसपछि हामी जोडिनेछौँ है। हुन्छ, हामी के 10 मिनटको ब्रेक हामी लिनेछौँ।
जय मसीह। हेलो, जय मसीह हजुरहरू सबैजनालाई। हाम्रो
जय मसीह, जय मसीह। हामी छौँ क्लासमै।
ब्रेक चाहिँ सिद्धिएको छ। हुन्छ, अब हामी क्लासलाई सुरु गरौँ।
गरौँ सर, गरौँ।
हुन्छ, यो हाम्रो लिबरल थियोलोजी उदार धर्मशास्त्रको चाहिँ विशेष गरी यसले चाहिँ नैतिकतालाई बढी जोड दिने गरेको हामीले हेऱ्यौँ। अनि यसका केही चाहिँ मान्यताहरू होइन, यो नैतिकताबारे चाहिँ उदार धर्मशास्त्रको मान्यताहरूको बारेमा चाहिँ हामी केही हेरौँ। यसमा पहिलो छ, यसले चाहिँ के गर्छ, के भन्छ भन्दा विवेक र तर्कको सर्वोपरि स्थान दिन्छ। यसले चाहिँ विवेकलाई होइन, हाम्रो विवेकलाई वा हाम्रो तर्कलाई चाहिँ पहिलो स्थान हो भन्ने कुरा उनीहरूले गर्छ। यसले चाहिँ बाइबलका हरेक शब्दलाई अक्षरांश मान्नुभन्दा पनि मानव विवेक, विज्ञान र आलोचनात्मक तर्कको कसीमा जाँच गर्नुपर्छ भन्ने मान्यता राख्दछ। यिनीहरूले चाहिँ के भन्छ त भन्दाखेरि बाइबलमा लेखेका हरेक शब्दहरू हामीले अक्षर जसरी हामीले चाहिँ अक्षरांश हामीले बाइबललाई चाहिँ हामीले मानिरहेका छौँ, त्यो मान्नुभन्दा पनि ठुलो कुरा चाहिँ हाम्रो विवेक हो होइन, अनि विज्ञान हो, अनि विशेष गरी चाहिँ हाम्रो चाहिँ के हो त भन्दा नैतिकता हो भन्ने कुरालाई चाहिँ उनीहरूले चाहिँ बढी प्राथमिकता दिएको हामी पाउँदछौँ। उनीहरूले चाहिँ वचन चाहिँ पालना गर्नु ठिकै हो होइन, तर हामीले चाहिँ त्योभन्दा पनि व्यक्तिमा आउने विवेक अनि साइन्सले गरेको, विज्ञानले गरेको चाहिँ प्रगति अनि विशेष गरी हामीले पुर्याउनु पर्ने विवेकका कुराहरू चाहिँ बढी मान्यता हामीले राख्नुपर्छ भन्ने कुरा चाहिँ उनीहरूले गरेको पहिलो तर्क हामी पाउँछौँ भने, दोस्रो कुरा चाहिँ हामी के पाउँछौँ भन्दाखेरि उनीहरूले के भन्छ भन्दाखेरि उनीहरूको चाहिँ विशेष गरी अघि नै हामीले भन्यौँ यो चाहिँ नैतिकताको केन्द्रबिन्दुमा रहेको हामी पाउँदछौँ होइन। अनि उनीहरूले चाहिँ के भन्छ भन्दाखेरि धर्मको वास्तविक उद्देश्य भनेको चाहिँ मानिसलाई असल, नैतिकवान र मानवीय गुण सम्पन्न बनाउनु हो भन्छ क्या उनीहरूले। वास्तवमा चाहिँ धर्म भनेको चाहिँ मानिसलाई चाहिँ असल बनाउन, नैतिकवान बनाउन, मानवीयता भएको व्यक्ति बनाउनु चाहिँ अत्यन्तै आवश्यक छ भन्ने कुरा चाहिँ उसले गर्छ। उसले चाहिँ के भन्छ भन्दाखेरि न पुरानो नियम न कर्मकाण्डहरूले चाहिँ हामीलाई चाहिँ असल बनाउँछ, तर हामी चाहिँ नैतिकवान भयो भने चाहिँ असल बन्छ भन्ने कुरा चाहिँ उनीहरूले भन्दछ। त्यही भएर उनीहरूले चाहिँ मुख्य केन्द्रबिन्दु, उनीहरूको चाहिँ केन्द्रबिन्दु चाहिँ केलाई मान्दछ भन्दाखेरि नैतिकतालाई चाहिँ उनीहरूले मानेको हामी पाउँदछौँ। अनि तेस्रो बिन्दु चाहिँ हामी के पाउँछौँ भन्दाखेरि उनीहरूले चाहिँ समय सापेक्ष चाहिँ हामीले चाहिँ व्याख्या गर्नुपर्छ भन्ने कुरा उनीहरूले गर्छ क्या। समय सापेक्ष हामी चाहिँ हाम्रो चाहिँ व्याख्या हुनुपर्छ भन्ने कुरा गर्छ। जसरी चाहिँ उसले चाहिँ के भन्छ भन्दा समाजको परिवर्तनसँगै बाइबल र धर्मशास्त्रका शिक्षाको अर्थ पनि समयानुकूल बदलिनुपर्छ, परिमार्जित गर्नुपर्छ भन्ने कुरा चाहिँ उनीहरूले गरेको हामी पाउँदछौँ। उनीहरूको विश्वास चाहिँ के छ भन्दाखेरि जसरी समुदाय परिवर्तन हुन्छ, समाज परिवर्तन हुन्छ होइन, त्यसरी नै बाइबल र धर्मशास्त्रमा लेखिएका कुराहरू जुन हामी त्यसको अर्थ लाउँछौँ, त्यो शिक्षाको अर्थ लाउँछौँ, त्यो चाहिँ समयानुकूल चाहिँ बदलिनुपर्छ भन्ने कुरालाई चाहिँ उनीहरूले बढी जोड दिएको हामी यहाँ पाउँदछौँ। अनि अर्को कुरा चाहिँ उनीहरूले के भन्छ भन्दाखेरि विशेष गरी चाहिँ ईश्वरको प्रेम र करुणाको बारेमा उनीहरूले चाहिँ के भन्छ भन्दा ईश्वरलाई चाहिँ सजाय दिने वा रिसा भन्दा पनि असीमित प्रेम र करुणाको स्रोतको रूपमा हामीले हेर्नुपर्छ भनेर भन्छ क्या। ईश्वरले चाहिँ हामीलाई सजाय दिँदैन होइन, उहाँ चाहिँ रिसा पनि हुनुहुन्न, तर उहाँ चाहिँ कस्तो हुनुहुन्छ त भन्दाखेरि असीमित प्रेमले भरिएको करुणाको स्रोत हुनुहुन्छ।
त्यही भएको कारणले गर्दा चाहिँ सामाजिक न्याय र समानतालाई चाहिँ हामीले बढी जोड दिनुपर्छ भन्ने कुरा उनीहरूले गर्छ। त्यो समयमा चाहिँ हामीले क्याथोलिक चर्चहरूमा हामीले हेर्ने हो भने चाहिँ ती कुराहरू थिएन, होइन? क्याथोलिक चर्चहरूले चाहिँ त्यो समयमा के विश्वास गर्थ्यो भन्दाखेरि मानिसले चाहिँ गल्ती गर्यो भने परमेश्वरले चाहिँ सजाय दिनुपर्छ, त्यही भएर तिमीहरूले पापहरू हामीले चाहिँ स्वीकार गर्नुपर्छ भन्ने कुरालाई चाहिँ बढी जोड दिइरहेको हुन्छ भने अब यहाँ चाहिँ उनीहरूको विश्वास चाहिँ त्यो भएन। उनीहरूले चाहिँ के भन्न थाले त भन्दाखेरि उहाँ ईश्वर चाहिँ, परमेश्वर चाहिँ को हुनुहुन्छ त? सजाय दिने वा धेरै रिस गर्ने व्यक्ति हुनुहुन्न, उहाँ चाहिँ असीमित प्रेम र करुणाको स्रोत हुनुहुन्छ। अनि उहाँले समाजमा न्याय होइन, सबैलाई चाहिँ समान रूपमा चाहिँ हेर्नुहुन्छ भन्ने कुरालाई चाहिँ उनीहरूले चाहिँ बढी जोड दिएको हामी पाउँदछौँ। अनि अर्को कुरा चाहिँ उनीहरूले के भन्छ भन्दाखेरि प्रेम र सेवा नै धर्म हो भन्ने कुरा उनीहरूले गर्छ के, होइन? विशेष गरी उनीहरूले चाहिँ प्रेम र सेवा नै धर्म हो भन्ने कुरा चाहिँ उनीहरूले गरेको हामी पाउँदछौँ, होइन? अनि उनीहरूले भन्छ येशू ख्रीष्ट चाहिँ नैतिकवान शिक्षक हुनुहुन्छ, उहाँको नैतिक शिक्षालाई चाहिँ हामीले चाहिँ हाम्रो जीवनको जिउने शैली चाहिँ हामीले बनाउनु पर्छ भन्ने कुरा चाहिँ उनीहरूले सिकाउने गरेको हामी पाउँदछौँ। येशू ख्रीष्ट चाहिँ को हुनुहुन्छ अरे? नैतिकवान शिक्षक हुनुहुन्छ। उहाँले सिकाउनु भएको प्रेम, करुणा, सेवा गर्ने भावनाका कुराहरूदेखि लिएर सबै कुराहरू चाहिँ उहाँले सिकाउनु भएका कुराहरूलाई चाहिँ हामीले चाहिँ के गर्नु पर्यो? हाम्रो जीवन जिउने शैलीको रूपमा हामीले प्रयोग गर्नुपर्छ। जबसम्म हामीले यो शैली प्रयोग गर्दैनौँ तबसम्म हामी नैतिकवान बन्न सक्दैनौँ। यदि हामी नैतिकवान बन्नुपर्छ भने बन्न चाहन्छौँ भने चाहिँ हामीले चाहिँ येशूले सिकाउनु भएको नैतिक शिक्षालाई चाहिँ हामीले चाहिँ हाम्रो जीवनमा लागू गर्नुपर्छ भन्ने कुरा चाहिँ उनीहरूले गरेको हामी पाउँदछौँ है। अनि त्यस्तै गरी उनीहरू के भन्छ भन्दाखेरि अर्को कुरा चाहिँ उनीहरूले विशेष चाहिँ के कुरामा वकालत गर्छ भने सामाजिक न्यायको बारेमा चाहिँ उनीहरूले बढी वकालत गर्छ है। उदारवादी धर्मशास्त्रीहरूले व्यक्तिगत चाहिँ मोक्ष भन्दा पनि समाजमा रहेको अन्याय, शोषण र गरिब विरुद्ध लड्न अर्थात् सामाजिक रूपान्तरण गर्न नै सच्चा नैतिकता हो भनेर उनीहरूले मान्य गरेको हामी पाउँछौँ। उदारवादीहरूले चाहिँ के भन्छ भन्दा व्यक्तिगत मोक्ष होइन, व्यक्तिगत मुक्ति भन्दा पनि समाजमा रहेका सबै व्यक्तिहरूलाई समान रूपमा हेरेर, होइन, समाजमा रहेका अन्यायमा परेकाहरू, शोषणमा परेकाहरू, गरिबहरू, यी सबै समाजमा भएका मानिसहरूलाई सबैलाई समान रूपमा हेरेर हामीले समाजलाई चाहिँ रूपान्तरण गर्न सक्नु नै नैतिकता हो। त्यही भएर चाहिँ हामी सामाजिक रूपमा चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने कुरालाई चाहिँ उनीहरूले विशेष गरी बढी प्राथमिकता दिएको हामी पाउँदछौँ। यी कुराहरूलाई चाहिँ उनीहरूले चाहिँ एउटा प्रमुख विशेषताको रूपमा यो धर्मशास्त्र, सरी, यो उदार धर्मशास्त्रको प्रमुख विशेषताको रूपमा चाहिँ हामीले यो कुरालाई पाउँछौँ। पहिलो कुरा भनेको उनीहरूलाई विवेक र तर्क चाहिँ सबैभन्दा पहिलो स्थानमा हामीले राख्नुपर्छ भनेर उनीहरूले भन्छ। दोस्रो कुरा भनेको हाम्रो चाहिँ सबै कुराको केन्द्रबिन्दु, होइन, केन्द्रबिन्दु चाहिँ के हुनु पर्यो? नैतिकता हुनु पर्यो भन्ने कुराले उनीहरूले गर्छ। तेस्रो चाहिँ हाम्रो व्याख्या, होइन, हामीले गर्ने बाइबलीय र धर्मशास्त्रका शिक्षाहरूको व्याख्या चाहिँ समय सापेक्ष, समय अनुकूल चाहिँ हामीले परिमार्जित गर्नुपर्छ, बदलिएर जानुपर्छ भन्ने कुरालाई उनीहरूले चाहिँ गर्ने गरेको हामी पाउँदछौँ। अनि चौथो कुरा चाहिँ हामी के पाउँछौँ भन्दाखेरि ईश्वर चाहिँ प्रेम र करुणामय हुनुहुन्छ भन्ने कुरालाई चाहिँ उनीहरूले गरेको हामी पाउँछौँ। यस परमेश्वर चाहिँ को हुनुहुन्छ त? करुणामय, होइन, सजाय दिने वा रिसाहा व्यक्ति होइन, उहाँ चाहिँ प्रेम र करुणाको स्रोत हुनुहुन्छ। त्यही भएर हामी सबैलाई चाहिँ उहाँले समानतामा राख्नुहुन्छ भन्ने कुरालाई चाहिँ उनीहरूले बढी प्राथमिकता दिएको हामी पाउँछौँ, होइन। अनि उनीहरूले के भन्छ भन्दाखेरि हाम्रो नैतिक शिक्षा चाहिँ के हो त? सेवा र प्रेम हो। हामीले चाहिँ बाइबलका कुराहरूलाई चाहिँ अक्षरांश पालन गर्नुभन्दा पनि हामीले चाहिँ प्रेम र सेवा गर्न सक्यौँ भने हाम्रो जीवन चाहिँ हाम्रो दैनिकी जीवन चाहिँ प्रेम र करुणामा र सेवा गर्ने, प्रेमको करुणा र सेवा गर्ने शैलीमा हामीले जीवन जियौँ भने चाहिँ त्यो नै धर्म हो। धर्म भनेको चाहिँ के हो त? हामीले अरूलाई प्रेम गर्न सक्नु, सेवा गर्न सक्नु, अरूलाई चाहिँ दया देखाउन सक्नु, त्यो नै धर्म हो।
भन्ने कुरा चाहिँ उनीहरूले गरेको हामी पाउँदछौँ है। अर्को कुरा भनेको चाहिँ उनीहरूले चाहिँ सामाजिक न्यायको वकालत गर्छ। समाजमा सबैजना चाहिँ समान रूपमा रहन सक्यो भने, समाजमा कोही पनि अन्यायमा परेको, शोषणमा परेको, गरिबीमा परेका व्यक्तिहरू रहेनन् भने समाज आफै रूपान्तरण हुन्छ। त्यो भएको कारणले गर्दा हामीले चाहिँ समुदायमा यस्ता व्यक्तिहरूको लागि चाहिँ हामी लड्नुपर्छ। हाम्रो सामाजिक न्यायको हामीले चाहिँ गर्न चाहन्छौँ भने चाहिँ हामीले के गर्नु पर्यो, अन्यायमा परेका, शोषणमा परेका, गरिबीमा रहेका व्यक्तिहरूलाई चाहिँ उनीहरूको पक्षमा हामी रह्यौँ भने, सबैजनाले नैतिकवान भएर उनीहरूलाई सहायता गर्यो भने चाहिँ के हुन्छ त, समाज आफै रूपान्तरण हुन्छ भन्ने कुरालाई चाहिँ उनीहरूले विशेष गरी गरेको हामी पाउँदछौँ। भने अर्को कुरा भनेको चाहिँ मानव जातिको सकारात्मक क्षमता चाहिँ हुनुपर्छ भन्छ। उनीहरू चाहिँ मानिस चाहिँ के छ अरे, स्वभावैले पापी हुन्छ भन्ने हाम्रो परम्परागत मान्यतालाई अस्वीकार गर्दै मानिसमा नैतिक प्रगति गर्ने र असल समाज निर्माण गर्ने प्रकृतिको क्षमता हुन्छ भन्ने मान्यता यसले राख्छ है। उनीहरूले चाहिँ के भन्छ, हामी चाहिँ के भन्छौँ, धर्मशास्त्रले चाहिँ के भन्छ, मानिस चाहिँ स्वभावैले पापी छ भन्छ। तर यिनीहरूले चाहिँ के भन्छ भन्दाखेरि मानिसमा चाहिँ नैतिकता भन्ने चाहिँ चिज चाहिँ छ होइन। यो नैतिकताले चाहिँ के गर्न सक्छ, मानिसले चाहिँ असल समाज निर्माण गर्ने क्षमता राख्छ। त्यो भएको कारणले गर्दा हामी नैतिकवान हुनुपर्छ। हामी पापी छैनौँ, हामी चाहिँ नैतिकताहीन छौँ। अब हामी नैतिकवान भयो भने चाहिँ हामीले समाजलाई चाहिँ के गर्न सक्छौँ, असल तरिकाले निर्माण गर्न सक्छौँ भन्ने कुरा चाहिँ उनीहरूले गरेको हामी पाउँछौँ। हुन्छ, यिनीहरूका यी कुराहरू हामी पाउँछौँ भने अब यिनीहरूले यी कुरा गरे बापत केही आलोचनाहरू पनि भएको छैन। हामीले सुन्दा चाहिँ एकदमै रमाइलो छ, राम्रो छ, तर पनि यो कुराले चाहिँ के गरिरहेको छ त भन्दाखेरि हामीले विशेष गरी हेऱ्यौँ भने चाहिँ यी कुराले चाहिँ हाम्रो धर्मशास्त्रका कुराहरू भन्दा विपरीत कुराहरू यिनीहरूले गरिरहेको हामी पाउँछौँ। त्यो समयमा जब पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध पछिको समयमा चाहिँ यी कुराहरू एकदमै राम्रो कुराहरू उनीहरूले ल्याएका कुराहरू, तर चाहिँ केही चाहिँ यसका आलोचनाहरू पनि भएको हामी पाउँदछौँ। तर होइन, हामीले हेऱ्यौँ भने चाहिँ यहाँ चाहिँ के भन्छ त भन्दाखेरि हामीले अघि नै भन्यौँ, हामीले चाहिँ यसलाई हेऱ्यौँ भने उदार धर्मशास्त्रलाई हेऱ्यौँ भने यिनीहरूको केन्द्रबिन्दु चाहिँ कहाँ छ त भन्दा नैतिक शिक्षामा केन्द्रबिन्दु भएको हामी पाउँछौँ। तर पनि यी कुराहरूलाई चाहिँ केही कुराहरू चाहिँ हामी के पाउँछौँ त भन्दाखेरि आलोचना भएको पनि पाउँछौँ। यिनीहरूले चाहिँ केही कुराहरू चाहिँ यहाँ हामीले चाहिँ हेऱ्यौँ भने चाहिँ यिनीहरूले चाहिँ दिएका शिक्षाहरूमा चाहिँ केही आलोचनाहरू छन्। त्यसमा पहिलो चाहिँ हामी के भन्छौँ भन्दाखेरि यिनीहरूले चाहिँ अलौकिक क्षमताको अस्वीकार गर्छन् होइन। उनीहरूले हनोकको विचारदेखि लिएर सबै कुराहरूमा हामीले हेऱ्यौँ भने येशूले गरेका चमत्कारहरू, येशूको पुनरुत्थान, ईश्वरीय अवतरण होइन, अनि उहाँ चाहिँ विशेष गरी उहाँले गर्नुभएका ती अलौकिक चमत्कारहरूलाई चाहिँ यिनीहरूले चाहिँ के गर्छन् त, अस्वीकार गर्छन्। त्यो भएको कारणले गर्दा चाहिँ यिनीहरूले चाहिँ विशेष गरी हामी परम्परागत इसाई आस्थालाई चाहिँ कमजोर बनाउने काम गर्छ होइन। हाम्रो जग चाहिँ हामीले भन्यो भने चाहिँ हामीले चाहिँ अलौकिक यी उहाँ येशू ख्रीष्टले गर्नुभएका ती चिन्ह चमत्कारहरूलाई चाहिँ हामीले चाहिँ हाम्रो क्रिस्चियन जीवनको जगको रूपमा हेर्छौँ भने उनीहरूले गर्दा चाहिँ हाम्रो त्यो जग चाहिँ ढलमलाउन खोजिरहेको जस्तो हामी पाउँदछौँ। त्यही भएर यो हार्नोक अनि यो उदार धर्मशास्त्रले गरेको यो कुरा चाहिँ अलौकिक पक्षको अस्वीकारको कारणले गर्दा चाहिँ हाम्रो परम्परागत इसाई आस्थालाई चाहिँ कमजोर बनाउनेले गर्छ भनेर चाहिँ आलोचना भएको हामी पाउँदछौँ है। पहिलो कुरा त्यो पाउँछौँ भने दोस्रो कुरा हामी पाउँछौँ धर्मलाई आधुनिकताको दास बनाएको भन्छ कि यिनीहरूले। धर्म चाहिँ के हो त भन्दाखेरि मानव जातिको इच्छा अनुसार चाहिँ चलाउनु पर्ने रहेछ भन्ने जस्तो यिनीहरूले चाहिँ गरेको हामी पाउँदछौँ होइन। यिनीहरूले चाहिँ के भन्छ, यिनीहरूको विचारमा इसाई धर्म भनेको मानव जातिको भातृत्व र प्रेमको पिताको स्वरूपमा सीमित थियो। आलोचकहरूका अनुसार उनले धर्मलाई बाइबलको सत्यता भन्दा पनि आधुनिक युगको विचार दर्शनसँग मिलाएर प्रस्तुत गरेको छ भन्ने कुरा चाहिँ यिनीहरूले गरेको हामी पाउँदछौँ। मानिसहरूले चाहिँ यिनीहरूलाई के भन्न थाले भन्दाखेरि यिनीहरूले चाहिँ अब चाहिँ धर्मलाई चाहिँ के गराउन थाले भन्दाखेरि आफ्नो दर्शन अनुसार चाहिँ मिलाउन थाले। त्यो भएको कारणले गर्दा चाहिँ यिनीहरू चाहिँ ठिक होइनन् भन्ने कुरा चाहिँ त्यो बेलामा आलोचना भएको हामी पाउँदछौँ। अनि तेस्रो चाहिँ परम्परागत क्रिस्टोलोजीमा प्रहार भएको हैन। उनले चाहिँ येशूलाई ईश्वरको रूपमा नभई केवल एक महान नैतिकवान शिक्षकको रूपमा मात्र चित्रण गरे। यो उदारवादी धर्मशास्त्रले चाहिँ के भन्यो भन्दाखेरि येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र होइन, उहाँ परमेश्वर होइन, उहाँ चाहिँ एउटा केवल नैतिकवान शिक्षक मात्र हुनुहुन्छ। त्यही भएको कारणले गर्दा चाहिँ मानिसहरूले चाहिँ के त्यो समयमा चाहिँ यिनीहरूको के निन्दा हुन थाल्यो भन्दाखेरि यिनले चाहिँ परमेश्वर येशू ख्रीष्टको ईश्वरत्वमाथि चाहिँ यसले प्रहार गर्यो भन्ने कुरा चाहिँ उनीहरूले गर्न थालेका हामी पाउँछौँ। अनि अर्को कुरा चाहिँ हामी यहाँ के पाउँछौँ भन्दाखेरि ऐतिहासिक त्रुटि र पूर्वाग्रह भन्ने कुरा हामी पाउँछौँ है। ऐतिहासिक त्रुटि र पूर्वाग्रह। उनले प्रारम्भिक चर्चमा भएको ग्रिक दर्शनको प्रभावलाई नकारात्मक रूपमा हेरे र बाइबलका केही पुस्तकहरू जस्तै यूहन्नाको सुसमाचारको ऐतिहासिकतामाथि नै अन्यलता पूर्ण शङ्का गरेको हामी पाउँदछौँ। उनले चाहिँ के भने भन्दाखेरि क्रिस्चियन चर्चको चाहिँ ऊ चाहिँ ग्रिक दर्शनमा आधारित छ, त्यही भएर अब यसलाई चाहिँ हामीले पुरानै तरिकाले होइन चाहिँ चर्च चाहिँ जन्म कहाँ भयो भन्दाखेरि हामीले चाहिँ यहुदी परम्परा अनुसार भयो, यहुदी धर्म, यहुदी भाषा, यहुदी दर्शन अनुसार चाहिँ चर्चलाई चाहिँ हामीले लानुपर्छ भन्ने कुरा उसले गर्यो पहिलो कुरा। अनि दोस्रो कुरा चाहिँ उसले चाहिँ के भन्यो भन्दाखेरि येशू ख्रीष्टमा चाहिँ जुन त्यो हामीले यूहन्ना 1:1 र 14 पदलाई लिएर उसले चाहिँ के भनेको छ भन्दाखेरि यूहन्ना 1:1 र 14 पद अनुसार वचन चाहिँ देहधारी हुनुभएको छ, वचन चाहिँ व्यक्तिमा आए, व्यक्ति बनेर आएको छ भन्ने कुरालाई लिएर चाहिँ उसले चाहिँ के गरेको छ त कुरा गरेको छ। त्यही भएर यो चाहिँ ऐतिहासिक माथि अन्यायपूर्ण यो शङ्का भयो वचनमाथि भन्ने कुरा चाहिँ उनीहरूले गरेको हामी पाउँदछौँ। अनि अर्को चाहिँ मेन कुरा चाहिँ हामी के पाउँछौँ भन्दाखेरि यहाँ चाहिँ नवरूढिवादी है, न्यू अर्थोडक्सीहरूले चाहिँ यसको विरोध गरेको कुराहरू हामी पाउँछौँ। यसपछि चाहिँ अब के आउँछ, न्यू अर्थोडक्सी आउँछ अनि उनीहरूले चाहिँ यसको विरोध गरेको छ। जस्तै कार्ल बार्थ होइन, टिचिङ बोनहोफर भन्ने व्यक्तिहरूले चाहिँ हार्नोकले गरेको यो उदारवादी धर्मशास्त्रको कडा विरोध गरेका थिए। उनीहरूको तर्क थियो कि हार्नोकको सिद्धान्तले पहिलो विश्वयुद्धको समयमा युरोपेली राष्ट्रवाद र मानवतालाई नै बढी नै महत्त्वमा राखिदियो भन्ने उनीहरूको चाहिँ तर्क थियो होइन। उनीहरूले चाहिँ के भन्छ भन्दाखेरि यो उदारवादी धर्मशास्त्र चाहिँ के हो त भन्दाखेरि केवल यो चाहिँ युद्धपछिको चाहिँ युरोपेलीवाद र मानवतावादलाई चाहिँ बढी प्रायोरिटी दियो। यसले चाहिँ धर्मशास्त्रलाई भन्दा पनि मानवतालाई र युरोपेली राष्ट्रहरूको कुरालाई चाहिँ बढी प्राथमिकता दियो भन्ने कुरा चाहिँ उनीहरूले गरेको हामी पाउँदछौँ। यो क्रिटिसाइज चाहिँ यति नै रहेको छ होइन। अनि विशेष गरी हामीले चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि पहिलो विश्वयुद्धपछि सुरु भएको यो चाहिँ उदारवादी धर्मशास्त्र हो भन्ने कुरा हामी पाउँछौँ। अनि यो चाहिँ किन सुरु भयो भन्दाखेरि मैले अघि नै भने त्यो समयमा पहिलो विश्वयुद्धपछि चाहिँ सारा संसारमा भइरहेको अवस्थालाई हेरेर मानिसहरूमा चाहिँ नैतिकताको पतन भएको देखेर चाहिँ यिनीहरूले चाहिँ विशेष गरी यी दुईजना व्यक्तिहरूले चाहिँ यसलाई चाहिँ जन्माएको हामी पाउँदछौँ। अनि पहिलो व्यक्तिले चाहिँ के गरेको छ त भन्दाखेरि उसले चाहिँ केही कुराहरू मात्र ल्याएको छ। जस्तै अल्ब्रेक्ट रिट्सलले चाहिँ के भनेको छ भन्दाखेरि धर्मशास्त्र, हामी इसाई धर्मशास्त्रलाई चाहिँ हामीले के गर्नुपर्छ, नैतिकताको अभ्यासको रूपमा लानुपर्छ भन्ने कुरा मात्र उसले गर्यो। उसले चाहिँ के भन्यो भन्दाखेरि धर्मशास्त्र चाहिँ ईश्वरको प्रकृतिबारे दार्शनिक र काल्पनिक सिद्धान्त हो भन्न थाल्यो। मान्छेको भ्यालु होइन, मूल्य चाहिँ होइन, यहाँ उसले चाहिँ के भन्न थाल्यो भन्दाखेरि केवल बौद्धिक सत्य मात्र नभएर मानिसले आफ्नो जीवनमा महसुस गर्ने नैतिक मूल्यहरू चाहिँ हामीले सिर्जना गर्नुपर्छ। परमेश्वरको राज्य भनेको चाहिँ के हो त भन्दाखेरि उसले चाहिँ विशेष गरी नैतिकताको विकास गर्नु, भातृप्रेम देखाउनु, प्रेम गर्नु चाहिँ परमेश्वरको राज्य हो भन्ने कुरालाई गरेको हामी पाउँछौँ भने यसलाई चाहिँ हामीले चाहिँ हार्नोको सिद्धान्तलाई हेर्ने हो भने चाहिँ उसले चाहिँ ठुलो यसमा चाहिँ क्रान्ति ल्याएको हामी पाउँदछौँ। हार्नोकले चाहिँ यसलाई डेभलप गरेको कुराहरू हामी पाउँदछौँ। अनि यही हार्नोको सिद्धान्तलाई चाहिँ हामीले चाहिँ उदार धर्मशास्त्रको लागि चाहिँ एउटा विशेष स्थानको रूपमा चाहिँ उदार धर्मशास्त्रीहरूले चाहिँ त्यो समयमा राखेको हामी पाउँदछौँ। अनि त्यो समयमा सुरु भएको यो उदार धर्मशास्त्र चाहिँ अहिले चाहिँ छ भन्ने चाहिँ छैन है। अहिले चाहिँ यो चाहिँ दोस्रो विश्वयुद्ध पछि चाहिँ यो चाहिँ लगभग लगभग हराए जस्तै भएको छ। अनि अहिले चाहिँ यो यसलाई चाहिँ त्यति प्राथमिकतामा राखेको हामी पाउँदैनौँ। तर त्यो समयमा पहिलो विश्वयुद्धदेखि दोस्रो विश्वयुद्धसम्मको समयहरूमा चाहिँ यो चाहिँ एकदमै ठुलो प्रभाव त्यो बेलामा त्यो सोसाइटीमा हैन, विशेष गरी हामीले हेर्ने हो भने युरोपियन सोसाइटीमा चाहिँ यसले ठुलो प्रभाव पारेको हामी पाउँदछौँ। भन्ने कुरा चाहिँ आजको यो हाम्रो उदार धर्मशास्त्रबाट चाहिँ हामी यति कुरा आज चाहिँ हामीले सिकेका छौँ। हुन्छ, तपाईँहरूको बिचमा केही छ त्यहाँनिर राख्न सक्नुहुन्छ। अलि फास्ट चाहिँ गएँ होला म, तर पनि अलिकति हाम्रो कोर्स अनुसार मिलान गर्दै लानुपर्ने भएर अलिकति चाँडो भयो होला, त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु। केही छ भने सोध्न सक्नुहुनेछ।
यो समकालीन न्यायको कुरा गर्छौँ सर हामीले, त्यसमा एउटा विवेक तर्कको कुरा छ भने दुई नम्बरमा के छ अरे?
के को सर?
यो
विवेक तर्क
यो
ए हजुर हजुर,
एक नम्बरमा
पहिलो चाहिँ विवेक र अनुभवको प्रयास होला, अनि विवेक र तर्कको सर्वोपरि स्थान, नैतिकता चाहिँ केन्द्रबिन्दुमा छ। यो
दुईमा के छ?
दुईमा चाहिँ त्यही त पहिलो स्थानमा चाहिँ विवेकको भयो, दोस्रोमा चाहिँ विवेक र तर्कको सर्वोपरि स्थान, विवेक र तर्क नै सबैभन्दा मुख्य कुरा हो भन्ने कुरा उनीहरूले गर्छ।
विवेकको र तेस्रोमा धर्मशास्त्रको व्याख्या समय साथै हुनुपर्छ भनेर हैन। चौथोमा परमेश्वरको प्रेम र करुणा भन्ने कुरो हैन।
करुणा परमेश्वर चाहिँ सजाय दिने वा रिसा होइन, उहाँ चाहिँ प्रेम गर्नमा करुणा देखाउनको स्रोत हुनुहुन्छ। त्यही भएर हामी सबैजना चाहिँ समान छौँ, अनि हामी सबैजना समान भयौँ भने चाहिँ सामाजिक न्याय हुन्छ भन्ने कुरा उनीहरूले गर्छ क्या।
र यो पाँचमा सामाजिक न्यायको बारेमा हैन, गरिब शोषणमा परेकालाई सेवा गर्नुपर्छ भन्ने एउटा सामाजिक नैतिकवान भएर र समाजलाई रूपान्तरण गर्नुपर्छ भन्ने कुरा हैन।
नैतिकवान भएर समाजलाई रूपान्तरण गर्न चाहिँ हामी नैतिकवान भएर अन्यायमा परेका शोषण र गरिबीका विरुद्ध हामी लडेर सबैलाई समान अवसर दियो भने चाहिँ हामीले चाहिँ असल समाजलाई चाहिँ हामीले रूपान्तरण गर्न सक्छौँ भन्ने कुरा चाहिँ उनीहरूले गर्ने गर्छ कि।
सिक्समा मानिसमा
मानव जातिको
मानिसमा नैतिक हुनुपर्छ है,
मानिस चाहिँ नैतिकवान हुनुपर्छ। अनि त्यो नैतिकताको कारणले गर्दा हामीले चाहिँ असल चाहिँ समाज निर्माण गर्ने क्षमता मानिसमा हुन्छ भन्ने मान्यता उनीहरूले राख्छ है। अनि हामीले यो विशेष गरी हामीले हेर्ने हो भने चाहिँ यो युद्धले गर्दाखेरि भइरहेको विभिन्न चाहिँ प्रकारको यो समस्याहरूलाई चाहिँ समाधान गर्नका निम्ति चाहिँ यिनीहरूले चाहिँ विशेष गरी धर्मशास्त्रलाई भन्दा पनि नैतिकतालाई चाहिँ बढी प्राथमिकतामा राखेको हामी पाउँछौँ। जब हामी नैतिकवान हुन्छौँ भने, हामी यदि नैतिकवान भयो भने चाहिँ नैतिकताले चाहिँ के सिकाउँछ? प्रेम गर्न सिकाउँछ, एकअर्कालाई सहायता गर्न सिकाउँछ। त्यही भएर अब त्यो चाहिँ युद्धहरू हाम्रो बिचमा आउँदैन भन्ने उनीहरूको मान्यता हो क्या।
मिन्स शान्ति आउँछ, करुणा आउँछ।
हजुर, विशेष गरी शान्ति करुणा ल्याउनु पर्छ समाजमा, राज्यमा भन्ने उनीहरूको चाहिँ मान्यता रहेको हामी पाउँदछौँ है। योबाट चाहिँ त्यो समयको चाहिँ आवश्यकता त्यही थियो। उनीहरूले चाहिँ परमेश्वरको वचनलाई भन्दा पनि परमेश्वरको वचनलाई एकातिर राखेर त्यो समयमा भइरहेको वैज्ञानिक होइन, त्यो समयमा अब डार्विनको थियोलोजीदेखि लिएर हरेक कुराहरू त्यहाँ त्यो समयमा चाहिँ विज्ञानले पनि मानिसलाई चुनौती दिइरहेको थियो। अनि त्यो भएको कारणले उनीहरूले चाहिँ के गर्न थाले भन्दाखेरि त्यो विज्ञान सँगसँगै अब धर्मलाई पनि हामीले चाहिँ अब यो धर्मको परिभाषालाई चाहिँ हामीले चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने कुरामा चाहिँ उनीहरू लागेको हामी पाउँछौँ। अनि यो चाहिँ अब धेरै समय चाहिँ यसले चाहिँ ऊ भएन, तर हामीले युरोपेली देशहरूमा चाहिँ यसले चाहिँ ठुलो नै परिवर्तन ल्याएको हामी त्यहाँ पाउँदछौँ है। युरोपेली देशहरूलाई चाहिँ यो सिद्धान्तले चाहिँ धेरै नै उनीहरूले चाहिँ आफ्नो ठाउँमा चाहिँ उनीहरूले त्यो यो सिद्धान्त अनुसार चाहिँ उनीहरूको परिवर्तनहरू आएको हामी पाउँदछौँ। किनभने उनीहरूलाई युरोपेली देशहरूलाई चाहिँ बढी प्रायोरिटीमा राखेको हामी पाउँछौँ। यिनीहरू सबैजना चाहिँ युरोपबाटै आएको हामी पाउँछौँ होइन। त्यो भएको कारणले गर्दा अनि त्यो समयमा मण्डलीमा भइरहेको समस्यालाई पनि उनीहरूले चाहिँ समाधानको लागि चाहिँ अब हामी जसरी अहिले हामी छौँ त्यसरी नै उनीहरूले पनि के ठाने, के सोच्यो भन्दाखेरि यो चाहिँ मण्डलीलाई चाहिँ अब चाहिँ हामीले चाहिँ मण्डलीको चार कुनालाई चाहिँ मण्डलीभित्रको त्यो चार दिवारलाई चाहिँ हामीले फोड्नुपर्छ। अब मण्डलीभित्र मात्र हामी धार्मिक कार्य गर्ने होइन, मण्डली बाहिर गएर पनि हामीले चाहिँ अरूलाई पनि प्रेम देखाउन सिक्नु पर्यो, अरूलाई पनि क्षमा दिन सिक्नु पर्यो। यदि हामीले क्षमा दियौँ भने शान्ति स्थापना हुन्छ, लडाइँ झैझगडा हुँदैन भन्ने कुरा चाहिँ उनीहरूले चाहिँ महसुस गरे। त्यसैलाई चाहिँ उनीहरूले चाहिँ अब के गर्ने त भन्दाखेरि नैतिकवान हुनुपर्छ, हामी चाहिँ नैतिकतामा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ उनीहरूले ल्याएको हामी पाउँछौँ है। केही छ तपाईँहरूको भने यो समयमा हामी केही छलफल गर्न सक्छौँ। यदि छैन भने चाहिँ हामी आजको लागि यो क्लासलाई यतिसम्म मात्र राखौँ जस्तो मलाई लाग्यो। हामी भोलि चाहिँ अर्को एउटा हामी टपिकमा जानेछौँ। तपाईँहरूले चाहिँ भोलि चाहिँ न्यू अर्थोडक्सलाई चाहिँ पढेर आउन सक्नुहुन्छ है। यसो केही अनुसन्धान गर्नुहोस् तपाईँहरूले।
र यो सरस्वती लिबरेसन छ नि सर,
हजुर,
यसको बारेमा चारवटा पाँचवटा कुरा आयो होइन सर? यो विवेकका कुराहरू, दुईमा नैतिक को केन्द्रबिन्दुका कुराहरू होइन, र तिनमा समय सापेक्ष व्याख्या हुनुपर्छ होइन, र चारमा येशूलाई असीमित प्रेमले भरिएको, पाँचमा सामाजिक न्यायको कुरा गर्छन् होइन सर?
उनीहरूले चाहिँ धर्मलाई चाहिँ के भन्छ भन्दा धर्म भनेको चाहिँ हामीले चाहिँ नैतिक शिक्षालाई चाहिँ येशूले सिकाउनु भएको नैतिक शिक्षालाई हाम्रो जीवनमा लागू गर्नु नै धर्म हो भन्छ क्या उनीहरूले होइन। येशूले सिकाउनु भएको नैतिक शिक्षाहरू प्रेम, करुणा, सेवाको कुराहरू छ, त्यो चाहिँ हाम्रो जीवन शैलीमा अपनाउनु नै धर्म हो भन्ने कुरा चाहिँ उनीहरूले गर्छ। मुख्य कुरा चाहिँ धर्म चाहिँ के हो भन्ने कुरा उनीहरूले गर्दाखेरि चाहिँ धर्म भनेको चाहिँ येशू ख्रीष्ट चाहिँ नैतिकवान शिक्षक हुनुहुन्छ, उहाँले दिनुभएको शिक्षालाई हाम्रो जीवनमा अपनाउनु नै धर्म हो भन्ने कुरा चाहिँ उनीहरूले गरेको हामी पाउँछौँ।
क्लियर भयो।
सर यो
हुन्छ, आजलाई भन्नुहोस् भन्नुहोस्।
होइन, यो हामी क्रिस्चियनिटी बाहेक अब अन्य धर्महरूले पनि येशूको प्रचारलाई त मानिलिन्छ नि त होइन? येशूले बोल्नु भएको शब्दहरूलाई, उहाँले सिकाउनु भएको शिक्षाहरूलाई लिन्छ। र सायद यो पनि यो हामीले अहिले यो जुन चाहिँ धर्मशास्त्र हेऱ्यौँ के पो थियो, लिबरल थियोलोजी है, उदारवादी धर्मशास्त्र, यसको इन्फ्लुएन्सबाट पनि भएको हुन सक्ने जस्तो अनुभव भयो नि त होइन सर?
उदार हजुर हजुर।
किनभने उहाँहरूले अब टिचिङ्सलाई त ग्रहण गर्नुहुन्छ नि त, येशूले सिकाउनु भएको हरेक शिक्षाहरूलाई, नैतिक शिक्षाहरूलाई उहाँहरूले ग्रहण गर्नुहुन्छ। उहाँले नमान्ने भनेको त त्यही हो, येशूलाई अब ईश्वर हो भनेर चाहिँ मान्दैन होइन?
यिनीहरूले ईश्वर हो भनेर मानेन त्यो समयमा। ईश्वर होइन भन्ने कुरा गर्छ।
त्यो समय
परमेश्वर चाहिँ मान्ने भयो, परमेश्वर मान्ने भयो। अनि उनीहरूले चाहिँ येशू ख्रीष्ट चाहिँ परमेश्वरको आज्ञालाई चाहिँ पालना गर्ने व्यक्ति हो भन्ने कुरा गर्छ कि सच्चा चाहिँ येशू ख्रीष्ट चाहिँ सच्चा चाहिँ नैतिकवान शिक्षक हुनुहुन्छ, जसले चाहिँ परमेश्वरको आज्ञालाई चाहिँ उनीहरूले मानेको छ भन्ने कुरालाई चाहिँ उनीहरूले बढी प्रायोरिटी दिने कुरा गरेको हामी पाउँछौँ कि।
यस्तो भन्यो भने त अब मण्डली भित्र मात्र होइन, बाहिर पनि नैतिकवान हुनुपर्छ भन्ने कुराहरू यसले गर्यो होइन?
यिनीहरूले त समाजलाई प्रायोरिटी दियो नि त। हामी चाहिँ मण्डलीभित्र मात्र गुम्सिएर बस्नु भएन होइन? त्यो भएको कारणले गर्दा हामी चाहिँ अब मण्डलीभन्दा चार दिवारभन्दा बाहिर गएर हामीले चाहिँ त्यो नैतिकताको शिक्षा चाहिँ अरूलाई पनि सिकाउनु पर्यो भन्ने कुरा उनीहरूको हो क्या। किनभने त्यो समयमा आवश्यकता के थियो भन्दाखेरि, पहिलो विश्वयुद्ध पछिको आवश्यकता के थियो भन्दाखेरि त्यो समयमा को आवश्यकता भनेको नैतिकताको थियो नि त। एक देशले अर्को देशलाई चाहिँ युद्धहरू गरिरहेको थियो, वारहरू गरिरहेको थियो, अट्याकहरू गरिरहेको थियो। त्यो बेलामा नैतिकता हरायो मानिसमा। अब क्रिस्चियन राष्ट्र भनेका अनि क्रिस्चियनिटी चाहिँ डेभलप भएको ठाउँबाट नै वारहरू सुरु भइरहेको छ भने अब यहाँ चाहिँ नैतिकता हरायो भन्ने कुरालाई लिएर चाहिँ अब चाहिँ हामी चाहिँ धर्मी बन्न चाहन्छौँ भने चाहिँ येशू ख्रीष्टले सिकाएको नैतिक शिक्षालाई चाहिँ हाम्रो जीवनमा हामीले लागू गर्नु पर्यो, अनि मात्र हामी धर्मी बन्न सक्छौँ। धर्म भनेको चाहिँ मण्डली जाँदैमा धर्मी हुने होइन। हामी यदि हामी धर्मी बन्न चाहन्छौँ भने धर्मलाई चाहिँ पालना गर्नु पर्यो। धर्म भनेको चाहिँ के हो त भन्दाखेरि अरूलाई प्रेम गर्नु, अरूलाई वास्ता गर्नु, अरूलाई चाहिँ हामीले चाहिँ सहायता गर्नु, त्यो चाहिँ धर्म हो भन्ने कुराको व्याख्या चाहिँ यिनीहरूले गर्न थालेको हामी त्यो बेलामा पाउँछौँ। यसो सुन्दाखेरि त एकदम सान्दर्भिक हो, यो कुरा चाहिँ हुनैपर्छ जस्तो लाग्छ होइन? तर पनि यो चाहिँ ठुलो हाम्रो निम्ति चाहिँ यो चाहिँ फल्स टिचिङ जस्तै हो क्या होइन? यसले चाहिँ हामीलाई चाहिँ के गर्छ त भन्दाखेरि हामी क्रिस्चियनिटीलाई चाहिँ यसले चाहिँ धेरै नै असर पारिरहेको हामी पाउँदछौँ। तत्कालको लागि चाहिँ ठिकै हो, तर हामीले हेर्ने हो भने चाहिँ यसले चाहिँ असर गरिरहेको छ क्रिस्चियनिटीलाई भन्ने कुराहरू पनि
तर यिनीहरूले जो भने नि, त्यो मण्डली भित्र मात्र होइन बाहिरमा नि नैतिकवानका कुराहरू गरे होइन?
हजुर हजुर।
क्रिस्चियनहरू त अब मण्डली भित्र मात्र होइन, जस्तो यो मत्ती 28 को अनुसार हामी हेर्छौँ भने त "Go all over the world and preach the message of the God" भन्छ नि। त त्यस कारण त्यो कुराहरू त हामीले फलो गरिरहेका छौँ नि। त्यो त त्यो चाहिँ एउटा मण्डली मात्र नभएर हामी सात समुद्रमा हामी मिसनरी हेर्छौँ, उनीहरू यहाँ नेपालमा आएर यसरी सुसमाचार प्रचार गरिरहेका हुन्छन् नि त। त त्यो कुराहरू यिनीहरूले किन नबुझ्या होला?
है, त्यो बेला उनीहरूको त्यही थियो कि एउटा विचार उनीहरूले ल्याएको हो नि त। यो त कुनै ऊ होइन, एकजना व्यक्तिले ल्याएको विचारलाई मण्डलीले समर्थन गरेको कुराहरू हो नि त्यो समयमा। यो चाहिँ विशेष गरी यो विचार ल्याउनेमा चाहिँ हामीले हेर्ने हो भने चाहिँ यो हार्नोक भन्ने होइन, अडल्फ भ्यान हार्नोक भन्ने व्यक्ति हो। यो व्यक्तिले ल्याएको यो सिद्धान्तहरू हो। यो सिद्धान्तलाई चाहिँ उसले चाहिँ अब त्यहाँ त्यो समयमा लगभग लगभग पहिलो विश्वयुद्धपछि दोस्रो विश्वयुद्धसम्म चाहिँ यिनीहरूले चाहिँ त्यो विचार चाहिँ युरोपभरि चाहिँ प्रचार भएको कुराहरू हामी पाउँछौँ।
हुन्छ, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। अब मौसम पनि अलिकति यस्तै छ, अब यहाँ पानी पर्न सुरु भएको छ, बत्ती पनि जान सक्ने सम्भावना छ। अब के भन्नु, अलिकति पानी पर्यो भने बत्ती गइहाल्छ। त्यो भएर आजको लागि हामी क्लास आज यति नै राख्छौँ। भोलि चाहिँ तपाईँहरूले न्यू अर्थोडक्स बारेमा हामी पढ्नेछौँ। तपाईँहरू चाहिँ अलिकति तयारी अवस्थामा आउनु होला। केही त्यस्तो सामग्रीहरू छन् भने तपाईँहरूले चाहिँ यसो अध्ययन गर्नुहोला। हामी चाहिँ भोलि न्यू अर्थोडक्सको बारेमा चाहिँ अध्ययन गर्नेछौँ। हुन्छ, हामी यो समय छुटौँ। हाम्रो गगनजीले चाहिँ प्रार्थनामा हामीलाई सहायता गरिदिनु होला। अन्तिम प्रार्थना गरेर छुट्नेछौँ।
हुन्छ, आउनुहोस्, हामी प्रार्थना गरौँ। आवाज आइरहेछ सर?
हुन्छ हुन्छ, एकदम ठिक छ, गर्नुहोस्।
हुन्छ, हामी प्रार्थना गर्नेछौँ। धन्यवाद छ परमेश्वर पिता, तपाईँलाई हामी श्रेय दिन्छौँ यो सुन्दर दिनहरूमा। परमेश्वर पिता, जसरी पास्टर रबिन डङ्गोलज्यूलाई प्रभु हामीलाई विशेष गरी समकालीन धर्मशास्त्र लिबरल को बारेमा हामीलाई प्रभु बताउनु भएको छ। धन्यवाद छ परमेश्वर, हामी प्रत्येकसँग तपाईँ हुनुहोस्। तपाईँको नाउँमा र रगतमा हामी अझ पनि बलिया हुन सकौँ र परमेश्वर वचन के हो र यो के अरे समकालीन धर्मशास्त्र के हो भनेर यसरी हामीले स्पष्ट रूपमा छुट्याउने एउटा यो शिक्षा हामीलाई ज्ञान र बुद्धि दिनुहोस् भनेर प्रार्थना गर्दछौँ। ट्रेनरमा र प्रभु हामीहरूमा प्रत्येकमा प्रभु तपाईँले आशिष दिनुहोस्। धन्यवाद छ। अब हामी विश्राम गर्नेछौँ। राति मिठो निन्द्रा दिनुहोस्। फेरि भोलि बिहान हामी फेरि तयार हुनेछौँ प्रभु, फेरि ताजा अभिषेक दिनुहोस् भनेर प्रार्थना गर्दछौँ। धन्यवाद छ। हामी प्रत्येकलाई आशिषित तुल्याउनुहोस्। यो सबै बिन्ती र प्रार्थना येशूको नाममा, आमेन।
आमेन। हुन्छ, सबैलाई जय मसीह। हामी भोलि भेट्नेछौँ। हुन्छ, सबैलाई जय मसीह।
हुन्छ, जय जय मसीह।
जय मसीह, जय मसीह। तपाईँहरू सबैलाई प्रभुले आशिष दिनुभएको होस्।